हाले हो? हो ल भन्नु, दोषी भनेर जेल हाल्यो हो? प्रमाण दिन सक्नुहुन्छ?
मान्छेलाई उल्लु बनाएर गर्नुभएको छ। मान्छे जेलमा छ, सम्मानित अदालत जेलमा खोजेका छन् अनि जेलमा छैन भन्नुहुन्छ, कस्तो
उल्लु तपाईँ उल्लु, तपाईँ सुन्नुहोस् न, तपाईँ ब्रेन वास भएर आउनु भएको छ क्या? सुन्नुहोस्, तपाईँ कैलाश सूर्यको मिडियाबाट ब्रेन वास भएर आउनु भएको छ क्या? तपाईँ पहिला सुध्रिनुहोस्, तपाईँ पहिला बुझ्नुहोस्, दोषी भनेर हाले हो, फैसला हो कि निर्णय हो तपाईँलाई थाहा छ? अनि हावामा बोल्नुहुन्छ। अस्ति तपाईँहरू त्यो लिटल बुद्ध बमजङलाई जिल्ला अदालतले चाहिँ दोषी भनेर हालेकोले उच्च अदालतले छोडिदियो। यो देशमा कतिवटा अदालत हुन्छ? अहिले त पूर्वपक्षको लागि जेल गएको मान्छेलाई दोषी भनेर अनि तपाईँ तर्क गर्नुहुन्छ, अनि तपाईँ कहाँको कहाँको ल्यागत राखेर कुरा गर्नुहुन्छ यार?
किन जानु भएन त त्यसो भए?
अनि उच्च यो दोषी भनेर जेल हाले हो अहिले तपाईँसँग प्रश्न एन्सर छ यसको, दोषी भनेर जेल हाले हो? त्यो निर्णय देखाउनु त, सुनाउनु त।
अस्ति हिरासतमा थियो, अहिले जेलमा चाहिँ तपाईँको चाहिँ पूर्वपक्ष थुनामा जेलमा जेल चलन भइरहनु भएको छ।
हावा कुरा गर्नु हो, पूर्वपक्ष थुनाउमा के भनेर हालेको त अदालतले?
यो कुरा चाहिँ क्लियर गरिदिनुहोस् न त।
अहिले देखिए, सुन्नु न, अहिले देखिएका प्रमाणबाट उहाँलाई निर्दोष वा दोषी केही पनि भन्न सकेन। तपाईँ भित्र बसेर अनुसन्धानलाई सघाउनुहोस् भने हो। तपाईँलाई यति पढ्न आउँदैन त्यो भने हो। त्यसै हावामा बोलेर हुन्छ? तपाईँहरू जस्ता, सुन्नुहोस्, तपाईँहरू जस्ता वितर्क गर्ने मान्छेहरूलाई सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले ठेगान लाउन सक्छन्। तपाईँ जस्तो कुतर्क गर्ने मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले ठेगान लाउन सक्छन्।
तपाईँहरू त्यस्तो घमण्ड नगर्नुहोस्, हामीसँग नि युवा छन् है, हामीसँग नि युवा छन्।
अब यो देशमा सुन्नुहोस्, तपाईँहरूको पाला जस्तो यो देशमा एउटै रिडियाले एउटै रिडियाले बोल्दैमा तपाईँहरू प्यार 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 कराएर बोल्ने केस त दसटा के हुन्छ?
आकाश मङ्गल त्यत्तिकै बोलेका छैन नि, फेरि हामीसँग नि युवा छन्, हामीसँग पनि दस्ता छन्। त्यस्ता कुरा होइन, वैचारिक बहस गर्नुहोस्।
तपाईँलाई फैसला हो कि निर्णय हो कि अहिले कार्यदेश हो कि पूर्वपक्षको लागि, यही त थाहा छैन तपाईँको। के को प्रमाण छ भन्नुहुन्छ यार? यो यही थाहा छैन तपाईँहरूलाई। हो, तपाईँहरू जस्ता बकम फुसेले पनि अर्को कुरा पनि गर्छन्।
म बाँच्न आएको होइन, वैचारिक बहस गर्नु आएको, वैचारिक तर्क राख्नुहोस्।
तपाईँहरू वैचारिक बसरी कसरी हुन्छ? तपाईँ चुकिसक्नु भयो नि, तपाईँले भन्नुहुन्छ दोषी भएर जेल गएको भने दोषी भएर जेल गएको, तपाईँको दोषी भएर जेल गएको तपाईँ चुकिसक्नु भयो नि। तपाईँ बोलेमा कहाँ दोषी भएर कहाँ जेल गएको ल भन्नु नि त।
दोषी अब ठिक छ
तपाईँको झोला बोकेर हिँड्छु दोषी भएर, ल निर्णय देखाउनु।
साथी वास्तवलाजी, म तपाईँलाई के एउटा तर्क राखेँ भने त्यसो हो भने रवि लामिछाने रहरले खुसी भएर जेल जानु भएको हो त?
हावा कुरा गर्नुहुन्छ, कस्तो तर्क? तपाईँ एक्सक्युज माग्नु न त्यहाँ कुरामा। रहरले खुसीले होइन, तपाईँले एक्सक्युज माग्नु न, दोषी भएर जेल गएको हो। हावा कुरा गर्नुहुन्छ, हाँसेर हुँदैन क्या। तपाईँ जतिको उमेर भइसक्यो, एजेड भइसकेको मान्छे यहाँ 1300 जना मान्छेले हेरिरहेछन्, सुनिरहेछन्।
अनि यस्तो पनि हो कि म छोडेर एक
एकछिन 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 एकछिन, 1300 1400 मान्छेले हेरिरहेछन्। अजय दाइले त्यतिकै हावामा बस चलाउँदैन। तपाईँ जतिको मान्छेले कुतर्क गर्न मिल्दैन के, बुझ्नु भएन? तपाईँ यहाँ
होइन, तपाईँ दोषी भए, यहाँ सुन्नु न, तपाईँले कुतर्क गरिरहनु भएको छ, दोषी भएर जेल गएको होइन भन्नुहुन्छ, फेरि त्यसो भए खुसी भएर जेल जानु भएको हो त?
तपाईँले भन्नुभयो के, सुन्नु सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँले भने जस्तो दोषी पूर्ण पूर्ण फैसला भएर दोष देखेर जेल गएको होइन क्या मित्र। तपाईँले भन्नुभयो नि दोषी देखेर जेल गयो भन्नुभयो नि, त्यो होइन
के गएको हो त? यत्रो चाहिँ जनमानसमा तपाईँले क्लियरिटी गरिदिनुहोस् त।
हो। तपाईँ बुझ्नुहुन्न भने, बुझ्न चाहनुहुन्छ भने राम्रोसँग बुझ्नु, नत्र हाँसो मजाकको लागि तपाईँ यहाँ बोर्डमा उक्लिनु भएको छ भने त्यो तपाईँलाई त तपाईँ मात्रै हुनुहुन्न यहाँ बोल्ने, धेरै मान्छेहरू हुनुहुन्छ क्या। तपाईँले सुन्न
एकछिन साथीहरू, एकछिन एकछिन सती भाइ प्लिज है, 1.4 केले डबल ट्याप ट्याप गर्नुहोस्, म ल सबैलाई झारिदिन्छु है। मतलब मलाई भ्युवर्स चाहिएको होइन, त्यस तथ्यमा डिबेट गर्ने भए गरौँ, नभए यो तातो अनुसारको मलाई भ्युवर्स चाहिएको होइन, म आफ्नै तरिकाले गर्ने। यो सबैले एकछिन एकछिन सबैले डबल ट्याप गरिदिनुहोस् ल, डबल ट्याप गर्नुहोस्। अनि म तथ्यमा त तपाईँहरू नै कुरा गर्नु होला, अरू पनि साथीहरू बोल्न आएको छ होइन। ल ठिक छ, सबैले डबल ट्याप गरेर यहाँ 5 लाख पुर्याउनुहोस् त, नभए मेरो आइडी जान्छ। यहाँ फोकटे यार बल्ल 1,16,000को आइडी गएर यो आइडी ग्रो गराएको छ। हामी दिउँसो पनि लाइभ आइरहेको छ, कति रमाइलो हुन्छ यहाँ, दिनभरि माओवादीका साथीहरू आउँछन्, को सबैले बुझाएर पढाइरहेको हुन्छ। अब यहाँ एकजना मान्छेलाई 5 घन्टा लाग्छ बुझाउनु नै, बुझ्दैन बुझ्दैन, फेरि अब सघाउनै आएको मान्छेलाई बुझ्दै बुझ्दैन होइन। अब यो मङ्गलजी र मेरो कुरा यहीँ मात्रै हुन्छ, दायाँ बायाँ केही कुरा हुँदैन। त्यस कारणले गर्दा अब उहाँ बुझ्ने कि नबुझ्ने आज अन्तिमचोटि उहाँलाई भन्नु पर्यो। अनि त्यसपछि चाहिँ अनि बाँकी चाहिँ
एक्सक्युज मी अजय सर, म यहाँ तपाईँहरूको लाइफमा डिस्टर्ब पनि गर्न चाहन्न एक नम्बरमा। दोस्रो नम्बरमा म बुझेर आएको मान्छे हो, म बुझ्न चाहन्न। तपाईँहरूको स्कुलमा म पढ्न आएको होइन, केही कुराहरू सजग गराउन आएको व्यक्ति हो, प्रोफेसनल व्यक्ति हो आकाश मङ्गल।
म उहाँलाई एक मिनट एउटा जवाब छ क्या दाइ, अघि के गरेर
त्यसो भएको कारणले म तपाईँहरूमा
आकाशजी, तपाईँलाई अब अरू 35 वर्ष लाग्छ बुझ्नलाई, मलाई लाग्छ कुनै पनि
राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुभएको थियो, यसको जवाब है मैले सर्टकटमा सुन्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीले के
उहाँ झर्नु भयो ल, उहाँ झर्नु भयो ल।
राजनीतिक।
ल सबैले डबल ट्याप लाइभ सेयर गर्नु सबैजनाले, ल लाइभ सेयर गर्नु सबैजनाले।
तल बसेर सुन्दै हुनुहुन्छ होला, राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिदियो भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पुराना जति पनि पुराना दलहरू थिए उनीहरूले चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्नलाई चाहिँ जनतालाई जवाब दिनुपर्नेमा चाहिँ कमजोरी ढाकछोप गर्नलाई चाहिँ जति पनि पुराना दलहरू थिए सबैले राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ प्रश्न सोध्ने हैसियतमा झारिदियो कि जवाब दिएर जनतालाई बुझाउन पर्ने ती दलहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न गर्न आइपुग्नु पर्ने त्यो हैसियतमा झारिदिएको। साथी मैले यति भने अरू केही गरेन। उहाँ 3 पटक चुनाव लडेको एउटा दलको अथवा संस्थाको व्यक्तिको 0 भोट छ, 0 सिट छ। उहाँले चाहिँ अब के भन्नु छ साथीहरू, जनताले पत्याउँदैन त के गर्नु त कराएर।
होइन, सर्वप्रथम त कस्तो हुन्छ भनेदेखि ल विरोधको पनि एउटा तरिका हुन्छ कि।
एउटा कुरा गरौँ दाइ, एकैछिन एक मिनट। जस्तै म पनि यहाँ उ गर्न आएको होइन क्या, तर यहाँ चाहिँ कुतर्क राख्नु भएन क्या।
ल भन न भन।
जस्तै मैले माओवादी मन पराउँदिनँ, मैले काङ्ग्रेस मन पराउँदिनँ भने त्यो कुतर्क राख्नु भएन के।
त्यो हावाको तालमा त्यो आफूले विरोध गर्नु छ, त्यो अघि जस्तो यो गोरुको पुच्छरै निमर्नु त पर्छ भने जस्तो त्यो मानसिकता लिएर आएर बहस गर्नु पनि भएन क्या। उहाँलाई केही कुरा थाहा छैन, दोषी भएर गएको, के फैसला गएको, पूर्वपक्षको लागि गएको, त्यति कुरा पनि भन्न सक्नु भएको छैन। अनि एउटा कसैले भोट दिएको कानको भरमा, भोरेको भरमा चाहिँ आफ्नो दिमागमा भोरेको भरमा त्यही कुराहरू लिएर हिँड्नुभएको छ भने उहाँसँग बहस गरेर बसिराख्नुपर्छ जस्तो मलाई लागेन।
अब फेरि एक करोड सुगर अटाइ भयो क्या उहाँको।
होइन, उहाँलाई त अझै राजनीति बुझ्नलाई त मलाई लाग्छ अरू अब अझै 35 वर्षपछि जानुपर्छ, मेरो चाहिँ सोझो हिसाबले।
यस्तो हो सदीप भाइ,
बोलौँ सर, बोलौँ, कता मिटमा बस्नु।
जहाँ समस्या त्यहाँ उपाय भनेको जस्तै सदीप भाइले मात्रै बोलेर चाहिँ हुँदैन। कस्तो भनेदेखि डिबेटमा एकअर्कालाई बुझेर अथवा वाद प्रतिवाद गर्नु मिल्छ, तर सदीप भाइको चाहिँ आफ्नै मात्रै कुरो चाहिँ नि के हो, सर्वोपरि यहाँ लागु हुनुपर्छ, हुनैपर्छ भनेर आफ्नै चाहिँ ऊ 12 टक्का भनेको जस्तो चाहिँ हुँदैन यहाँनिर। अब काहीँ सारमा छुवाएर चाहिँ उहाँले चाहिँ नि बोलिराख्नु भएको थियो आकाश मङ्गलजीले, भलै म उहाँको सपोर्टको लागि त आएको होइन, होइन, तर उहाँको चाहिँ नि भाषा शैली मिलेन होला नि त। त्यसो मिलेन भन्दैमा चाहिँ नि यो है भनेर सम्झाउने होला नि त, कि कसो, कि सिधै चाहिँ हानेको हानेकै गर्ने हो त होइन नि। ओह्रालो भन्छ नि त्यो एउटा चाहिँ उखानमा, ओह्रालो लागेको मृगलाई चाहिँ नि हरेक चिजले चाहिँ नि खेद्छ भनेको जस्तै उसलाई बुझाउने हो नि त, उसले बुझेन भने बुझाउने पो कोसिस गर्ने होला नि त, कि कसो?
अनि बुझाउनलाई त बुद्धि पर्ला नि त नि।
तपाईँ जस्तो यस्तो बुझाउने हो नि त भनेर शान्त बोले भए पो बुझाउनु त, दिएको र दिएको दिइ छ त, अनि कसरी बुझाउने हो नि त माओवादी साथी त। यसरी बिस्तारै सदीप भाइ लाइभ यो कुरा सक्न दिएको छैन ल।
अनि फेरि लाइभै कब्जा गरिराखेको छ त अनि। लाइभ पुरै कब्जा गरिराखेको छ त अनि। ऊ माथि बसेर भोइसले बोल्दैन, उसैलाई बोल्न दिइराखेको छ फेरि अनि।
मैले कहाँ म तपाईँहरूले खोलेको लाइभमा पनि दिनभरि गएर बसेको छु, छलफल गरेको छु, रमाइलो हाँसो ठट्टा पनि हुन्छ हो। यसरी तपाईँले भने जस्तो बिस्तारै बुझाउने हो नि त भनेर संयम भएका भए पो हुन्थ्यो। त्यो भाले ल्याएको जस्तो ठुङ्नै ठुङ्नै खोजेपछि कहाँ, अनि म पनि भर्खरको युवा हो, कहाँ कम हुन्थ्यो र भने तपाईँले बुझाउनु नि त, अब बुझ्छु म, ल बुझाउनुहोस्।
सकेसम्म चाहिँ के गर्ने भन्दाखेरि जो धेरै छ यहाँ तपाईँको कोरम पुगेको छ होइन, कम सबैभन्दा कम भएको मान्छेलाई चाहिँ सबैभन्दा धेरै बोल्न दिनुपर्छ। उदाहरणको लागि अस्ति हाम्रो चाहिँ नि उमेश कमरेडकोमा चाहिँ म त्यहाँ मोनिटरको काम गर्छु, त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ रासोपा घर र चाहिँ नि सदीप भाइलाई नै विशेषतः बोल्न दिएको थिएँ मैले होइन। त्यसो भएको हुनाले तपाईँहरूलाई नै चाहिँ पेलेको पेलेको त थिएन नि त होइन।
अब त्यो तपाईँहरू कहाँ 100 जना भ्युवर्स बोकेर बसेको छ, कहाँ 150 जना, हाम्रो 1300 1400 मान्छेलाई कम मिलाउनु कम हुन्छ यार।
होइन होइन, त्यतिखेर हाम्रो यहाँ सुन्नु न अजय सर, अजयजी, कमसे कम हाम्रो पनि आधा उधी त थियो नि त।
हामी बसेको बित्तिकै यहाँ त यहाँको त्यो 100 जना हेर्नु त
यस्तो हो कि माओवादी केन्द्र सर हो, तपाईँहरूले बोल्न दिनुभएको थियो, मैले सुन्नु न, बोल्न दिनुभएको थियो, तर मैले त्यहाँ गएर प्रचण्डले चाहिँ अब राजा ल्याउनु लाग्यो भनेर गलत बोलेको थिएन नि त।
यही घमण्ड।
प्रचण्डले मात्रै यो देशको यो 17,000 मान्छे मारेका हुन् भनेर गलत बोलेको थिएन नि त। अनि त्यही भएर त बोल्न दिनुभएको थियो। मैले त्यहाँ गएर तपाईँहरूलाई भन्नु नभन्नु भने मलाई बोल्न मात्रै होइन, तपाईँले त्यहाँ लात हानेर मलाई लखट्नुहुन्थ्यो नि। मैले त्यस्तो बोलेको थिएँ र त्यहाँ बोलेको थिइनँ नि त, मैले सबै भएर बोलेको थिएँ। अब उहाँ के भन्नुहुन्छ, यहाँ आएर अदालतले पूर्ण दोषी भएर ठहर गरेर जेल हालेको तेरो सभापतिलाई भन्नुहुन्छ, अनि हामी त्यो सुनेर बस्ने? अनि उहाँहरू के भन्नुहुन्छ, अझ तपाईँहरू जस्तो के भयो, उहाँहरूले के भन्नुहुन्छ भने तेरो सभापतिले चाहिँ चुनावको भाषण गर्दै गर्दा, तेरो सभापतिले चुनावको भाषण गर्दै गर्दा, चितवनमा भाषण गर्दै गर्दा सरकारमा जाने बित्तिकै म 100 जना मान्छेलाई रोजगार दिन्छु भनेर पम्पलेट टाँस्छु भनेको, तर त्यो होइन नि त। त्यतिखेर चुनावको भाषणमा चाहिँ के भनेको सभापतिले, रवि लामिछानेले के भनेको, अब हामी नयाँ दल खोलेर आएको छौँ, हामीलाई बहुमतको सरकार दिनु, बहुमतको सरकार गरेर हामी सरकार बनाउन सक्ने ल्याकत हैसियत भयो भने चाहिँ हामी चाहिँ त्यो विदेशका चोक चोक गल्ली गल्लीमा चाहिँ पोस्टर टाँस्छौँ भनेर भनेको। तर उहाँहरू त्यो कुरालाई कुतर्क बनाउनुहुन्छ। हामीसँग भिडियो छ, आवाजै छ, साउन्ड छ, रेकर्ड छ, अनि देख्दा देख्दै हामी कहाँ विश्वास गर्छौँ? हो त्यस्तै हो क्या, तपाईँहरूले विश्वास गर्नुहुन्न नि। अहिले यहाँ कोही मान्छे राजावादी पुरुखको आएर उठेर तपाईँको माओवादीले त्यहाँ मान्छेलाई दमन गरेर तपाईँले क्रान्ति आफ्नो लागि मात्रै ल्याउनु भएको थियो, सुन भित्राउन मात्रै ल्याउनु भएको थियो भनेर तपाईँलाई कसरी ठोक्यो भने तपाईँ यहाँ सुनेर बस्नुहुन्छ? हो त्यही भएको हो के, यति मात्रै भएको हो।
अब यहाँ एकछिन एकछिन हेर साथीहरू, अब यो तपाईँहरूलाई के, तपाईँहरू कुन पार्टी हो भन्नु त म गुणगान गाइदिन्छु। यहाँ तल्लोपट्टि रासोपा हो कि गेस्ट स्वतन्त्र हो भनेको छ, तपाईँ कुन पार्टीको माथि आउनुहोस् त। अनि कुन पार्टीको गाइदिनु पर्ने मैले गीत? माओवादी गाइदिनु पर्ने हो कि कङ्ग्रेसको गाइदिनु पर्ने हो कि एमालेको गाइदिनु पर्ने हो? म गीत गाइदिन्छु, आउनुहोस् ल, माथि आउनुहोस्, म गीत गाइदिन्छु के। मैले तपाईँहरूलाई भनिसकेको छु त यार, एमाले काङ्ग्रेसको गीत गाउँदिनँ, अनि माओवादीका साथीहरूलाई न्युट्रल बस्नुहोस्, तपाईँलाई म विरोध पनि गर्दिनँ, सपोर्ट पनि गर्दिनँ है। तपाईँहरूको हालतमा म तपाईँहरूलाई छोडिदिन्छु। मैले ठ्याक्कै म स्वतन्त्र बस्छु र साँच्चीकै यो देशमा कुलमान घिसिङ, बालेन, हर्क सबै एक ढिका भएर मिल्नु सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिदिन्छु। अब हाम फाल्नुहोस्, चार तलाबाट हाम फाल्नुहोस्, मर्नुहोस्, आत्महत्या गर्नुहोस्। ल मैले भनिसकेँ त, मैले खुल्लै आम भनिसकेँ तपाईँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर लाग्छ। अहिले रूपन्देहीको केसमा 11 जना त स्वतन्त्रहरू उठेको रहेछ, 5 जना हामी साथीहरू छौँ, 5-7 जना त्यो ग्रुपमा छौँ। कुलमान दाई पनि 2 मिनट बोल्नुभयो अस्ति वाट्सएपमा। अनि त्यहाँ बालेनको सल्लाहकार रहेछ घिमिरेज्यू, सन्तोष घिमिरे कि के समथिङ, उहाँ पनि रहेछ। मलाई भन्यो उनीहरूले। अनि हाम्रो त्यो डक्टर निकोलसले पनि अनि त्यहाँ उसले गर्यो, म पत्याउँदिनँ नि त निकोलसको कुरा पनि कति पत्याउने कति नपत्याउने हामीलाई पनि थाहा छ नि यार। हामी ग्रुपमा तपाईँले हामी उनीहरूको ग्रुपमा अध्यक्ष भएर हामी हिँड्दैनौँ क्या। तर एउटा कुरा चाहिँ के हो भने म साँच्चीकै गल्ती गरेँ पनि मेरो छोरा होस्, बुढी होस्, म होस्, जोसुकै होस्, गल्तीको सजाय पाउनुपर्छ भन्ने हिँड्ने मान्छेमा हो क्या। अनि उहाँहरूले भन्नुभयो नि अब तपाईँले रूपन्देहीमा के को तपाईँको यो ग्रुपको मिटिङ, यो को टिमको ग्रुप के हो जहाँ पनि मलाई जोड्ने हो, यो उद्देश्य के हो भनेको चाहिँ उद्देश्य चाहिँ सागर ढकालदेखि लिएर सबैजना चाहिँ अब रूपन्देहीमा हेर्दैछ अरे क्या। ल ठिकै छ हेर्न दिनुहोस् भने मैले पनि घाइँघुइँ सुनेको छु क्या। अनि त्यसपछि हाम्रो चाहिँ उद्देश्य के हो त्यो ग्रुपको भनेको, हाम्रो उद्देश्य चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ हाम्रो बालेनको सल्लाहकारलाई चाहिँ हामी स्वतन्त्रबाट त्यहाँ उठाउँदैछौँ रूपन्देहीबाट भनेर भन्यो कि। अब यसमा चाहिँ सबैजना साथीहरूले चाहिँ उठ्नु पर्यो। मलाई थाहा छैन यार, मलाई हातमा लिँदैन अहिले। मैले अघि भर्खर दिएको इन्टरभ्यू अब गटुङ टुङ टुङ टिकटकमा काटेर आउनु लागेको छ। हामीले बोलेको कुरा स्पिच भनेको जनताको लागि बोले हो। जनताले एक नम्बरमा मलाई राखेको छ अहिले अभियानमा, एक नम्बरमा म जतिको भ्युवर्स जाने अहिले मैले घमण्ड गरेँ होइन, मलाई प्लिज है मैले घमण्ड गर्दिनँ, एक नम्बरमा मै छु। ल मैले बोलेको इन्टरभ्यू जतिको भ्युवर्स कहीँको पनि कसैको पनि छैन, ल लेखेर राख्नुहोस्। अस्ति घन्टी गरेर बोलेको कुराहरू मिलियन मिलियनमा, त्योभन्दा अगाडि पोखरामा गएको धुम धुम मचाएको छु मैले, हेर्नुहोस् है। अनि मलाई पनि त सबैले लिनु सक्छ, अहिले सबैले म माथि आँखा छ, अहिले कुलमान दाईकै स्वकीय सचिवकै म माथि आँखा छ, मा कसम म माथि आँखा छ क्या। भनेको त हामी भनेको एउटा लाउड स्पिकर हो। लाउड स्पिकर पनि कस्तो भन्छ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पक्षमा चाहिँ उहाँले गरेको काममा नयाँ आउनुपर्छ भनेर बोलिदिँदाखेरि भ्युवर्स पुरै भाइरल छ क्या। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका केही क्यान्डिडेटहरू गलत निस्क्यो भने सबैभन्दा पहिला मैले विरोध गर्न सुरु गर्छु। मैले विरोध गरेपछि एकजना मान्छेले सारा मान्छे जम्मा गरेर मेरो पक्षका मान्छेहरूले मैले ल्याउँदै गर्दाखेरि भोलि ती मान्छेहरूलाई म पर सार्नु पनि त सक्छु नि। यस कारणले गर्दाखेरि तपाईँको के अरे रूपन्देहीको कुरामा उहाँहरूले भने तपाईँ के गर्ने अध्यक्ष, तपाईँ त एकदमै चाहिन्छ, तपाईँ त बस्नुपर्छ भने के गरिदिनु पर्ने भनेको अब हाम्रो चाहिँ सन्तोष घिमिरेजीलाई चाहिँ जिताउनु पर्यो भने मैले भने कतिजना त त्यहाँ उठ्ने उम्मेदवारहरू रे, 11 जना जति छ होला, 8 9 10 11 जति छ, त्यो सबै 11 जनालाई हटाउनु, सन्तोष घिमिरेलाई म सपोर्ट गर्छु। ती 11 जनालाई हटाउनुहोस्, एक्लै सन्तोष घिमिरेलाई बढाउनुहोस्, सन्तोष गिरीलाई बनाउनुहोस्, म काँधमा बोकेर लान तयार छु। होइन भने चाहिँ त्यो 11 जना मध्येको 12 जना सन्तोष गिरी हो भने मैले कसैको बाबु केही पनि खाइरहेको छैन, त्यो सन्तोष गिरीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भने के तपाईँहरू क्रेडिट लिन आयो यहाँ तातुन सारो मसित तपाईँहरूले चाहिँ गट्टी बनाउन आएको, म त्यो काम गर्दिनँ। त्यो सन्तोष गिरीलाई मैले त्यहाँ सपोर्ट गर्नुको सट्टा त म बरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिदिन्छु। राम्रो मान्छे छान्नुहोस्, क्यान्डिडेट स्तरीय क्यान्डिडेटहरू, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त आज कङ्ग्रेस र एमालेसँग लडेर त बसेको छ यार। आज तिनीहरूलाई थरथर पाइपमा पिसाब फेर्नेसम्म बनाएको छ आज राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही 21 सिटले आज पुरै हल्ला देशैभरि राजनीतिकमा चाहिँ बिथोलेर पुरै यो अर्को चाहिँ एउटा क्रान्ति ल्याएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हो 100%। बरु मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएर चाहिँ त्यहाँ सपोर्ट गर्नु पाएँ भने कमसेकम त्यहाँ एउटा एक सिट बढ्छ, त्यही एक सिट खतरा मान्छे भयो भने त्यहाँ अर्को एकजना मान्छे बोल्ने हुन्छ क्या, 22 सिट 22 जना मान्छे त्यो सभासद भयो भने भित्र क्या। त्यो काम गरौँ न भाइ, यहाँ तातो साह्रो व्यक्तिले विशेष काँधमा उठाएर किन हिँड्नु? अब म यस्तै हो म पनि। अब मैले अघि तपाईँलाई भने नि, अजय श्रेष्ठ चाहिँ होस्ट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो कि? म एमाले काङ्ग्रेसको सपोर्टर होइन। मैले माओवादीलाई न्युट्रलमा बस्नुहोस्, तपाईँ तपाईँको हालतमा छोड्नुहोस्, तपाईँको गणतन्त्रमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर वितृष्णाले जन्मेको भन्छु म चाहिँ। तपाईँहरूले काम गरेर जन्मेको होइन, तपाईँले काम नगरेपछि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँहरूले काम नगरेपछि जन्मेको बालेन, हर्क, गोपी, कुलमान, अजय श्रेष्ठ, सदीप पनि हो। ल यहाँ भएका सबै साथीहरू हो। अब म भन्छु नि, फेरि पनि थाङ्ना कुरा गरेर त्यो हिजोको कुरा कोट्याएर यस्तामा लडाइँ गरेर बसेर देश बन्छ भनेको के? यस्ता झारापखला कुरा गरेर बस्ने यहाँ भ्युवर्स चाहिएको छैन हामीलाई। हामी आफैले हामी आफै गयो अहिले हामी गफ गर्दै गर्दै 1K viewers छ। यो त नयाँ आइडी हो, ब्रान्ड न्यू हो, जम्मा कति 10 दिन भयो तपाईँलाई थाहा छ यो आइडी आएको। अब भनिसकेपछि यस्ता थाङ्ने भ्युवर्स गरेर अब 2079-84 सालमा पनि छ नि, कुलमान एक भएन, बालेन एक भएन, गोपी एक भएन, कोही पनि एक भएन।
5तिरबाट 5जना मान्छे उठ्यो भने अध्यक्षले सिधै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर लिएर जान्छ। अब भन्नुहोस्, झोले हो म रुख म तपाईँहरूले कति मलाई अवसरवादी भन्नुहुन्छ होला, कति होइन, मा कसम छ नि, अवसरवादी भएको भए, लोभ लालचमा लागेको भए छ नि, अहिले एमालेबाट आएको युवा हुँ, एमालेबाट जन्म भएको मान्छे हुँ म, मेरो गर्व एमालेबाटै, गर्व एमाले भएको मान्छे। अहिले एमालेसँग प्रधानमन्त्री छ, एमालेसँग चाहिँ गृहमन्त्री सबै चाहिँ एमालेसँग, म किन नगएको? म जानु पर्थ्यो नि। अहिले मैले केपी ओली यहाँबाट 2 किलोमिटर के यो म कौशलटार चोकमा छु, केपी ओली बस्ने यहीँ पारिपट्टि होइन, त्यहाँ म जानु सक्दिनँ, म 2 मिनट उहाँलाई भेट्नु सक्दिनँ? के हो उहाँलाई भेट्नु गाह्रो छ? मेरो हिजोको सँगै हिँडेको साथीहरू लगभग केन्द्रीय सदस्य छ सबै। के कुरा गर्नुभएको तपाईँले? मलाई चान्चुने सोध्नु भएको छ? केन्द्रीय सदस्य छ, हिजो सँगै बसेर हिँडेको खाएको साथीहरू अहिले केपी ओलीसँग फोटो खिच्दै युवासँगै के के जाति के जाति के के छ, म बुझ्न पनि जान्दिनँ क्या। तर मलाई अवसर पायो भने म जान सक्दिनँ? म त मलाई त युँ लिन्छ युँ एकैछिनमा क्या। तर मलाई चाहिएको छैन, म अवसरको खोजीमा होइन नि त, म त नेपाल बनाउने मान्छेको खोजीमा छु क्या। त्यस कारणले गर्दाखेरि म तपाईँहरूले सोच्नु भयो होला 2 रुपियाँको पछि होइन, 2 रुपियाँ दिएरै पुगेको मान्छे हो म। अहिले पनि बिरामीलाई उपचार गरिरहेको छु। सदीप भाइ, त्यो के अरे किडनी फेल भएको भाइ बाबु 4 वर्षको, अहिले त्यहाँ अघि चारचोटि फोन गरेको थिएँ, भोलि बिहान अब म जानुपर्छ, अब अपरेसनको डेट राख्दैछ क्या। यो भित्रभित्र तपाईँहरूलाई देखाएर रोइला गरेर भिडियो पनि बनाएर हालेको छैन हामी त्यो खालको मान्छे हो क्या। त्यस कारणले गर्दा ओत लाग्नु के, ओत लागेपछि ठुलो रुखो ओत लाग्नु के साथीहरू, त्यो छेक्दै नछेक्ने, न हावा छेक्छ, न पानी छेक्छ, न असिना छेक्छ, त्यस्ता मलाई त्यो झिक्राको ओत लगाएर के गर्नु त्यो तातो साह्रोमा क्या। भनेको अर्थ के हो, यो 4-5वटा शक्ति 5वटा ठाउँबाट आएर यिनीहरूसँग लागेर हुन्छ भने यिनीहरू जल के अरे सती जाने, म चाहिँ जल्ने खरानी हुनुपर्ने, जाऊ तिमीहरू सती हो, जाऊ तिमीहरू खरानी हो, म चाहिँ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर लान्छु। कमसेकम 21 सिटै नआए पनि 30 सिट चाहिँ पार्छु म, 40 सिट चाहिँ पार्छु म। यो मेरो अभियान हो। तर मिलेर आऊ, यदि 5जना शक्ति एकै ठाउँमा आयो भने त्यो 5वटा शक्तिलाई फेरि म पाँचौँ शक्ति भएर जान्छु, म उनीहरूले गर्छु। आउटपुट दिने मान्छेसँग लाग्नु पऱ्यो क्या, म यहाँ जस्तो आउटपुट दिने मान्छेसँग चाहिँ नलाग्ने, खालि तातो सारको राजनीति बहस गरेर उसले यो रे यसले यसले मलाई देश बनाउनुलाई चाहिँ छैन कोही पनि, जिरो। अहिले फिल्डमा कोही पनि छैन। ढुङ्गा बोक्नु हर्क सम्पाङमा ढुङ्गा बोक्नु जाऊ बरु, त्यहाँ ऊ 50जना मान्छे जम्मा गरेर बसेको छ, उही हल्ला खल्ला चाहिँ पुरै व्यापक छ। अनि यहाँ आयो राजनीति बहस गर्यो, दुनियाँ कसो विरोध गरेको छ? माओवादीले ठटाएर पठाएको छ अहिलेसम्म, मैले कुनै दिन माओवादीलाई ठटाएर बसाएको छु? अनि एमाले काङ्ग्रेसलाई हामीले उनीहरूले गरेको छ दुनियाँ ठुलो कुरा गरेर पनि ठटाएर पठाइदिन्छु। कहाँ चाहिँ गरेको छ, के चाहिँ गरेको छ? अहिले सबैभन्दा ठुलो कुरा भनेको विद्या भण्डारीले चाल खेलेको छैन। हिजो एउटा भाइले, हाम्रो जो अभि भाइले भने होइन, रबर स्ट्याम्प जस्तो मान्छे होइन, साँच्चीकै यो हात केपी ओली भने यो हात चाहिँ विद्या भण्डारी भएर दुई दुईचोटि राष्ट्रपति खाएको होइन, अनि के अरे रक्षा मन्त्री भएको होइन। अनि उहाँ राष्ट्रपति भनेको त प्रधानमन्त्री भन्दा माथिको तहको मान्छे होइन भने राष्ट्रपतिले चाह्यो भने के के हुँदैन क्या। राष्ट्रपतिले चाहेको भए निर्मला पन्तको हत्याकाण्ड कसरी निकालेन त? निर्मला पन्तको हत्याकाण्ड खै आफ्नो बुढो चाहिँ त्यत्रो मारेकै हो ल मदन भण्डारी, खै त निकालेको? रोटी सेक्न आउने अहिले हिजो राष्ट्रपति भइसकेको मान्छे अहिले आएर चाहिँ साधारण सदस्यबाट म फेरि एमालेमा जान चाहन्छु भन्छ, नभए म पार्टी खोल्छु भन्छ। नचाहिने कुरा गर्ने, आलु पानी दियो यस्तो कुरा भ्रममा लाग्ने। त्यही भएर हामी जतिको मान्छे डिजिटलमा गइसकेको छ, यिनीहरू डिजिटल चलाउन जान्दैन क्या। अब सकाउने हो यिनीहरूलाई। अब यिनीहरूले यहाँ चाहिँ एम्बुस थापेर बसेको यहाँनिरबाट यी यो हो, यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँ हामी चारवटा युवा छ। अब यो मान्ने आउने बाटो यहाँ छ भने विद्या भण्डारीले यहाँनिरबाट पार्टी खोल्छ कि यो वितृष्णा भएको मान्छे भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नजाओस्, यो भर्कमा पनि नजाओस्, बालेनमा नजाओस्, यो चाहिँ कुलमाममा पनि नजाओस्। लौ तिमीले गरे यहाँ पार्टी खोल भनेपछि यो मान्छे आएर यहाँ अड्काउने वातावरण हुनको यस्तालाई त फाँडी हानेर अगाडि बढ्ने हो। अब के को हो यहाँ गरेको काम चाहिँ के के हो त्यो देखाउनु पर्यो। उहाँले हिजो राष्ट्रपति हुँदा के के काम गर्यो, उदाहरणीय काम देखाइदिनुहोस्। 1 2 3 भन्नुहोस् ल, 1 2 3 म भन्छु। 1 खै निर्मला पन्तको हत्याकाण्ड निस्केको, 2 खै मदन भण्डारी गरेको। अनि उहाँलाई लाग्छ त यो देश त डुबाएर खाएर सिद्ध्याइसकेको छ। अनि कमसेकम 50जना जति मेरो तर्फबाट तपाईँहरूले चाहिँ त्यो भ्रष्टाचारलाई गरेर चाहिँ त्यो गिरिबन्धु पनि खोल्नु लगाउनुहोस्। त्यो के अरे चाहिँ भुटानी शरणार्थी तपाईँको चाहिँ त्यस्तो टेरामाक्स यो व्हाइट बडी न्यारो बडी यति ओम्नी यत्रो बन्डलका बन्डल फाइल छ यार। त्यो फाइल तपाईँहरूले खोल्नुहोस्, नभएदेखि म तपाईँहरूलाई छोड्दैन भनेर उहाँले स्ट्यान्ड लिएको भएदेखि तपाईँहरूको केही पनि चेक त्यो साइन केही गर्दैन, जानुहोस् हुँदैन। म राष्ट्रपति हो, तर मलाई चाहियो जनताको माग म्याक्सिमम छ, त्यो माग पुरा गर्नुपर्छ भने यो 25वटा फाइल रवि लामिछानेले खोलेको फाइल उहाँले चाहिँ खोल्नु सक्दैन थियो भने क्या। त्यति गरिदिएको भए अहिले उहाँले के पार्टी खोलेर हिँड्नुपर्छ भने। अनि रोटी सेक्न आउने हामीलाई पङ्गु बनाउन आउँछ यार यहाँ।
अनि हामीलाई पनि थाहा छ साथीहरू, 1.1, 1.4Kमा भ्युवर्स कसरी राख्नु भन्ने हामीलाई पनि थाहा छ क्या। हामी कसैको रोटी सेकेर आएको होइन, महाकसम चटक देखाएर तपाईँकोमा आएको होइन। हामी पनि 1.4K viewers already राखेर बस्न सक्ने मान्छे हो क्या। आज हाम्रै कारणले पनि युट्युबका परिवारको गाँसबास चलिराखेको छ यार। उहाँले मेरो यो स्पिच कमसेकम जनता समक्ष पुर्याइदिनु भएको छ यार। मलाई पनि, म उहाँलाई पनि थ्याङ्कफुल गर्छु, म एकदम धन्यवाद भन्छु। धेरै साथीहरूले भन्छ, सर तपाईँको मात्रै भिडियो जान्छ यार, तपाईँले चाहिँ ठुलो मान्छे नभनिदिनु न प्लिज, गरिदिनु भन्छ। होइन नि भाइ, म तपाईँहरूलाई दिन्छु। मेरो आवाज त जनतासम्म तपाईँले पुर्याइदिनु भएको छ, एकदम thank you so much भनेर म उहाँहरूलाई भन्छु। म भ्याएसम्म उहाँहरूलाई दिन्छु क्या। त्यस कारणले घमण्ड पनि होइन, दम्भ पनि होइन। तपाईँले घमण्ड नभन्नु साथी। यो लाइभ बसेर मलाई के पाएको छ ल भन्नुहोस् त? मेरो निन्द्रा मरेको छ यार, यी खाना टाइममा छैन, मेरो घरमा बिरामी छ, म त्यत्तिकै दिनभरि काम गरिरहेको छु। अहिले यहाँ 1 घन्टा चाहिँ यहाँ चाहिँ यो टोइलेट जाम भएर सोचेको छु। फेरि पनि लाग्छ तपाईँहरू मलाई कुरेर बस्नु भएको होला कि दिनकै तपाईँहरू अपडेट हुनु। मेरो साथीहरू, मेरो शुभचिन्तकहरू टिकटकमा पनि छ भन्ने लागेर त म तपाईँहरूकोमा आउँछु यार। अनि मसँग तपाईँले कतिजनाले भन्छ दम्भ भयो अरे, घमण्ड भयो अरे। के खालको दम्भ, के खालको घमण्ड? कहिले म पार्टीमा गएको छु, कहिले म वडा अध्यक्ष भएको छु, कहिले म सांसद भएको छु र मसँग घमण्ड र दम्भ हुनु यार? म त भुइँ मान्छे हो यार। तपाईँहरू बरु राजनीतिक बेसमा धेरै अगाडि बढ्ला, त्यतिको पनि मलाई थाहा छैन है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यहाँ माओवादीका साथीहरूले पनि ए तल बसेर कमेन्ट कुदाइरहनु पर्दैन, अरूले पनि कुदाइरहनु पर्दैन है। यहाँ म यति मात्रै पनि भनिदिन्छु तपाईँहरूलाई, आफ्नो हालतमा तपाईँहरू आफ्नो बनाउनुहोस्, तर नयाँ शक्तिले देश बनाउने शक्ति, देश बनाउने युवाहरूले चाहिँ नयाँ खोज्छ हेर, 100% नयाँ खोज्छ है। तपाईँहरूले तपाईँहरूको कुरा गरेन भनेर तपाईँले माइन्ड नगरिदिनुहोस् प्लिज, एकदम सलाम छ, म त्यही भन्छु म। ल अब पालो हाम्रो राजा भाइ, अब राजा भाइ ल, अनि पालै पालो राखौँ ल।
हजुर दाइ नमस्कार, विशेष साथीहरू सबैलाई।
नमस्ते, नमस्ते।
अब यहाँ अस्ति पनि मैले थोरै कुरो बहसलाई चेन्ज गर्न खोजेको, आज पनि त्यही नै
सबैजना साथीहरू यहाँ एकदमै 1.4K हुनुहुन्छ साथीहरू होइन। यो नयाँ आइडीमा पनि 1.4K तपाईँहरू विचारले यो आइडीलाई मन पराएर फोर युमा गएपछि गुटुटुरु मान्छेहरू आउनुहुन्छ। सबैजना साथीहरूले चाहिँ फलो चाहिँ गरिराख्नुहोस् प्लिज है। सबैले एकचोटि गुटुटुरु फलो गर्नुहोस्, माथि भएका साथीहरू सबैलाई फलो गरिदिनुहोस् प्लिज है। सबै काम लाग्ने नै साथीहरू हुनुहुन्छ यहाँ चाहिँ होइन, त्यस कारण सबैले फलो गरिदिनुहोस्। एकचोटि लाइभलाई पाँच पाँचजनामा सेयर पनि गरिदिनुहोस् प्लिज है। अझ धमाकेदार बनाऊ, म पात्र ल्याउँछु कुलमान दाईलाई त एक दिन म टिकटक लाइभमा ल्याउँछु भन्ने विचार गरेर अब यो 1400 जनता यहाँ छ यार, अब कुलमान दाई 10 जनाको रिबन काटेर हिँड्छ, के मजा त त्यो? 1400 जनतालाई आफ्नो स्पष्ट विचार यहाँ राख्दै भइहाल्यो नि भने के? टिकटकमा आउने बित्तिकै चाहिँ म सानो मान्छे भयो भन्ने हो र? राख्नुपर्छ 1400 जनालाई यहाँ गुटुटुटु यहाँ राख्नुपर्छ। म ल्याउँछु एक दिन यहाँ, अनि के हुन्छ तपाईँहरूलाई थाहा हुन्छ त्यसपछि के। टिकटक सानो प्लेटफर्म होइन नि। ल भनौँ राजाजी।
हजुर नमस्कार, नमस्कार।
नमस्ते।
यस्तो छ दाइ, अब सबैको कुरा धेरै सुनियो, धेरै तपाईँको बहसबाट धेरै गुदीहरू निक्लिसकेको छ बाहिर होइन। मेन कुराहरू यहाँ कस्तो भने एमाले, काङ्ग्रेस, माओवादी, तत्कालीन सात दलले चाहिँ यो देशको चाहिँ पुनर्संरचना गर्छु भनेर 200 वर्षदेखि शासन गरिरहेको, भनौँ एउटा राजकाज चलाइरहेको एउटा शक्तिलाई पनि बाहिर पुर्यायो। बाँकी रहेको देशको जुन भौगोलिक सिमानाहरू थिए, आन्तरिक सिमानाहरू, त्यसलाई पनि हेरफेर गरेर 7वटा प्रदेश बनाए, दुई दुईचोटि संविधान सभाको निर्वाचन गरे, त्यसमा पनि जनताले अधिकतम सहभागिता र सहयोग जनाए। आज तपाईँहरूले प्रश्न उठाउँदै गर्दा अब प्रश्न सुन्ने पालो भनेको काङ्ग्रेस, एमाले, माओवादीको। त्यो प्रश्न भनेको राज संस्थावादी र नयाँ शक्तिहरूको प्रश्न तपाईँहरूमाथि तेर्सिन्छ। तपाईँहरू तयार हुनुहोस् के प्रश्नको उत्तर दिनलाई। किन प्रश्न गर्ने ठाउँ बनाएको त्यत्रो पुनर्संरचना, राज्य पुनर्संरचना गर्दा पनि अझै पनि तपाईँहरूलाई प्रश्न सोध्दै हिँड्नुहुन्छ भने तपाईँहरूको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भने हिजो कति धेरै तपाईँहरूले लेखेका कति कुराहरू पुरा भए, कति कुराहरू पुरा भएनन्। आज यो दिनमा तपाईँहरू यसरी चाहिँ घेर्न पर्ने अवस्था किन आयो भन्दा तपाईँहरूले हिजो जुन जनतालाई जुन प्रकारको प्रतिबद्धता सात दल र अहिले आएको तीन दलले दिएको थियो, त्यो त पुरा भएन। एउटा शक्तिलाई पनि बाहिर पाखा पारिरहनु भएको छ राजनीतिक रूपमा। आइज चुनाव लड भन्नुहुन्छ। अस्ति शङ्कर पोखरेलले कुरा फेरिहाल्यो, विद्या भण्डारी आउनु बित्तिकै राजाले चुनाव लड्न पर्दैन भनेर भने। शक्ति मानेको शक्तिहरूलाई त शक्ति मान्नुहोस् न, तपाईँहरू आन्तरिक रूपमा शक्ति मान्नुहुन्छ। दुई दुईचोटि राष्ट्रपति भएको विद्या भण्डारी फेरि राजनीतिमा आउने भनेको यो देश सक्न बाहेक अरू के नै देखियो त पुरानो राजनीतिक दलको? तपाईँहरूले राजालाई फ्याँकेर पनि कुनै नयाँ त्यस्तो दूरगामी प्रभाव पार्ने कुनै जनतालाई केही त दिनुभएको छैन। त्यस कारणले प्रश्न उठेको छ कि तपाईँहरूले आएर विचार व्यक्त गर्दा त मलाई त यस्तो लाग्छ कि मलाई सुन्नै मन लाग्छ, म म्युट बस्न मन लाग्छ यो तीन दलको कुरा सुन्दाखेरिमा।
एउटा शक्तिलाई बाहिर राखेको छ, जबरजस्ती गोली हानेको छ, मान्छे मारेको छ, त्यो दुईटा चिच्याएर हुन्छ र चोकमा हुन्छ। नागरिक एकजना मात्रै पनि टुँडिखेलमा आएर भाषण एउटा नागरिकले गर्छन्, गएर राज्यको प्रतिनिधिले त्यो नागरिकलाई ल्याएर तिम्रो समस्या के हो भनेर सोध्ने हो नि त। यहाँ त करोडौँ जनताका घाँस बाँस कपासको समस्या त्यो चाहिँ हल भएको छैन, आएको छ राजनीतिक रूपमा। अब मैले भन्छु, मैले माओवादी साथीलाई तपाईँहरूले यति ठुलो सङ्घर्षबाट पनि देशलाई केही दिन सक्नु भएन कि, त्यस कारणले तपाईँहरूलाई पनि मैले एकदम त्यो एक खालको सहानुभूति पनि सकिसक्यो जनतासँग। राज संस्थावादीहरूले पनि त्यो सहानुभूति राखेको हो नि त, यत्रो 17 वर्षमा एउटा सहानुभूति प्रकट गरेको हो नि त, राजनीतिक दलले गर्छ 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 भनेर। त अहिले किन सडकमा आएको भन्दा अत्यन्तै व्यथिति भएपछि जन्मिया हो कि राज संस्था र तपाईँको राजसभा भन्ने पार्टी। अब यहाँ कुरा चल्छ रवि लामिछानेको, तपाईँहरू सबै अदालतको न्यायाधीश बनेर छलफल गरिरहनु भएको छ। त्यो अदालतमा सम्मानित अदालतले जे निर्णय गरेको छ त्यो रवि लामिछानेले मान्नु भएको छ, त्यो अनुसार फलो गर्नुभएको छ, त्यो कुरा अदालतमै छोडिदिनु न। तपाईँहरू एजेन्डामा छलफल गर्नुहोस् कि यहाँ आएर अनावश्यक कुरालाई डाइभर्ट गरेर अन्तै लगेर भिड मचाएर हुलदुङ्गा मचाएर त्यो पुरानो प्रवृत्ति र शैली हो त्यो। अब जरुरी नै छैन को कहाँ गयो, को भित्र छ भित्र हुन दिनुहोस्, बाहिर भएकोले देश र जनताको पक्षमा आवाज उठाउनुहोस्। तपाईँहरू पार्टीभित्र हुनुहुन्छ भने पार्टी छोड्नुहोस्, कम्ती 84सम्म पार्टी छोड्नुहोस् त, थाहा पाउनुहुन्छ कि सही र गलत के रहेछ भनेर। सबै जनताले सहयोग गरे होइन त्यति बेला त्यो 62-63 को आन्दोलनमा को राजावादी को माओवादी कोही पनि थिएन नि त सडकमा, सबै एकै ठाउँमा थियो, कोही कसैको किताब बोकेर त दौडेको थिएन, एउटै किताबमा थियो। आज केही नगर्ने, त्यो नगरेको किताबले चाहिँ अहिले मैले म्याम यसो भयो उसो भयो भनेर प्रश्न सोध्दै हिँड्ने होइन। पुरानो तिन दलले प्रश्न सोध्ने होइन, प्रश्नको सामना गर्ने हो। सामना गर्न सक्नुहुन्छ आउनुहोस्, सामना गर्नुहोस्, होइन भने वास्तवमा तपाईँले सुन्ने हो। अब सुन्ने हो, नयाँ योजना सुन्ने, मनन गर्ने, आफ्नो विचार छ भने तपाईँको देश र जनताको हितमा छ भने गर्नुहोस्। वास्तवमै पार्टीको वकालत गर्न चाहिँ मलाई चाहिँ लाज मर्द नै लाग्न थालिसक्यो। म पनि हिजो काङ्ग्रेसको मान्छे, अहिले म हुँदाहुँदै म बोल्न पनि छोडिसकेँ कि। किन छोडेँ भन्दा यति धेरै वितृष्णा छ नि जनताको। तपाईँ दिनदिनै यो टिकटक लाइभबाट मात्रै तपाईँ नहेर्नुहोस् विचार, यसो समाज हेर्नुहोस्, देश हेर्नुहोस्, विभिन्न देशमा भएका नेपालीहरूको समस्या हेर्नुहोस्, न्युजहरू हेर्नुहोस् त कस्तो बनायो यो 17 वर्षमा। यतिको त तपाईँको 52 सालभन्दा पहिला पनि थिएन नेपालको अवस्था, आज कस्तो भइसक्यो। यो अवस्थाका विरुद्ध लागेका शक्तिहरूलाई तपाईँहरूले रात दिन ठोक्नुहुन्छ। अबको बिस्तारै एउटा तपाईँको एक भएर राष्ट्रवादी किता एक ठाउँमा आउँदैछ, त्यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यो एक ठाउँमा आउँछ र पुरानो तिन दल चाहिँ सखाप हुन्छ। यो चाहिँ सखाप नगरिकन मैले त भन्छु शासकीय व्यवस्थामै चेन्ज गर्नुपर्छ। त्यो सम्भव कति होला नहोला, एउटा आन्दोलन, एउटा बिन्दु र एउटा राजनीतिक निर्णयका बाहेक त्यो हुने कुरा भएन। असम्भव कुराहरू पनि त्यसै यहाँ मैले बोलेर हुँदैन। एउटा प्रक्रिया र पद्धति आउँछ, त्यो प्रक्रिया र पद्धति तपाईँहरूले मजाले प्रयोग गरिसक्नुभयो। तिन दलले कति गर्नुभयो, 46देखि गर्नुभएको छ तपाईँहरूले। 62-63मा त सिँगै तपाईँले भने जस्तै संविधान लेखेको, मजाले जे जे लेख्न मन लाग्छ लेख्न पाएको। अब लेख्न बाँकी के छ भने तपाईँहरूले अब चाहिँ कबुलियतनामा लेख्न बाँकी छ। म फलानु मितिदेखि फलानु मितिसम्म देश र जनताप्रति गद्दार भएँ, म तपाईँहरूको यो निर्णयबाट म चाहिँ अब तपाईँले जहाँ राख्नुहुन्छ, टुँडिखेल राख्ने हो कि नखुमा राख्ने हो, राख्नु होला। म आफ्नो जीवन चाहिँ पुरा उमेर जिउन चाहन्छु, मलाई केही नगर्नु होला भनेर अब हलफनामा लेख्नु तपाईँहरूले। यति हो तपाईँहरूको बाँकी भनेको। नत्र भने वास्तवमै टिका टिप्पणी गर्नको लागि उपयुक्त पात्रहरू तिन दल चाहिँ होइन। मैले व्यक्ति भने होइन, तिन दल चाहिँ हुँदै होइन। प्रश्न लिएर हिँड्ने चाहिँ होइन, उसले उत्तर दिँदै हिँड्ने हो। उसको उत्तर चाहिँ कालीगण्डकीभन्दा घुमाउरो उत्तर दिए पनि, सिधा उत्तर दिए पनि दिन पाउँछ, तर उत्तर दिने ठाउँमा छ, प्रश्न गर्ने ठाउँमा छैन। किनभने यो चाहिँ खबरदार कसैले प्रश्न गर्छ अहिलेको तिन दल विरुद्ध बाहिरको राष्ट्रवादी शक्तिहरूलाई भने त्यो प्रश्न भनेको तपाईँहरूले आफैले आफैलाई सिध्याउने प्रश्न हो, विचार गर्नु होला। धन्यवाद।
अब अनि दिनेश पछि, अनि उहाँपछि दिनेश बोल्छ। होइन होइन, सबैलाई स्वागत छ है, तपाईँलाई एकदम स्वागत छ। तपाईँले डिबेट गर्दा दिनेश एकछिनै उहाँ अलि अगाडि आएको कि, अनि त्यसपछि तिमी बोल न। मैले भन्नु खोजेको चाहिँ तपाईँले विरोध गर्नु पाउनुहुन्छ क्या, तर
राजाजीले भनेको जस्तै ठ्याक्कै त होइन, कसरी होइन भन्दाखेरि
होइन एकछिन एकछिन एकछिन, तपाईँले विरोध गर्न पाउनुहुन्छ, सभ्य भव्य है, सैद्धान्तिक हिसाबले विरोध गर्न पाउनुहुन्छ कि, त्यो मलाई केही टाउको दुखाइ भएन। तर एउटा मरिसकेको मान्छेलाई ए त्यही माथि आएर थिच्या छ, मुङ्ग्रा छ, शक्तिहरू सबै लागेको छ, तपाईँ एउटा पनि त्यो उसैले थिच्छ भने तपाईँ चाहिँ एमाले र काङ्ग्रेसभन्दा पुरानो त्योभन्दा घटिया विचारभन्दा के लाग्छ त भने क्या, तपाईँसँग अलिकति दया भन्ने चिज, अलिकति धर्म भन्ने चिज चाहिँ छैन भनेको क्या। अनि तपाईँलाई कसरी नयाँ भन्ने त क्या? कमसेकम तपाईँले त्यो मलममा घाउ त हाल्नुहुन्न, तर त्यो माथि लात्ताले थपेर हिँड्ने हो त तपाईँले यार।
त्यो तपाईँको मानवता हो त? यही कुरा मात्रै हो कि। त्यही भएर विचारमा डिबेट हुन्छ, त्यसमा तपाईँहरूले विरोध पनि राख्न पाउनुहुन्छ, यो चिज चाहिँ मन परेन है, यसलाई चाहिँ के गर्ने भन्ने। तर तपाईँले यो कुरा चाहिँ यो यस्तो खालको त्यो ए सुगा रटाइ आएर विरोध गरेको चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन साथीहरू, माइन्ड नगर्नु होला। ल तपाईँको राख्नुहोस्, अनि यो पछि दिनेश साउद राख्छ। सदीपले अघि बोलिसकेको छ, उसलाई दिइसकेको छ, सदीपको अहिले आवश्यक छैन। त्यस्तै खालको डिबेट पऱ्यो, अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले नै दिनुपर्ने अवस्था आयो भने चाहिँ मैले त्यसमा बोल्ने भन्दा भाइहरूले बोलेको कुरा एकदम तथ्यमा हुन्छ भनेर सदीपलाई मैले माथि ताने हो र उसले आफ्नो वैचारिक कुराहरू राख्यो। ठिक छ। ल तपाईँ तेह्रथुमजी बोल्नुहोस्, त्यसपछि अनि दिनेश साउद बोल्छ, अनि एन कुमार र
त राजाजीको चाहिँ केही कुराहरू चाहिँ ठिकै छ, उहाँको भनाइप्रति म सहमतै छु। तर कहाँनिर चाहिँ सहमत छुइनँ भन्दाखेरि तपाईँको चाहिँ नि काङ्ग्रेस, एमाले र माओवादी एउटै हो भनेर एउटा घानमा चाहिँ उहाँले चाहिँ जुन चाहिँ राख्ने कोसिस गर्नुभयो त्यो गलत छ भन्ने मेरो ठाउँमै हो। कसरी भन्दाखेरि चाहिँ नि हामीले चाहिँ जति पनि चाहिँ नि हामीले त्यो जनताहरूसँग चाहिँ बाचा गरेका थियौँ त्यो अनुसार चाहिँ नि हामीले होइन 100% त नभए तापनि तपाईँ 80% चाहिँ नि जनतामा चाहिँ नि हामीले त्यो एजेन्डाहरू पुरा गरेका छौँ। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ नि याद गर्नु जरुरी छ। त्यसो भएको हुनाले यहाँनिर चाहिँ अहिलेको दुई तिहाई सरकारले जस्तो चाहिँ नि माओवादीले गरेका पनि छैनन्। हिजोको 18 महिने चाहिँ नि सरकार चलाउँदै गर्दाखेरि अहिलेका नयाँ शक्तिहरू, रूपान्तरित शक्तिहरूलाई चाहिँ नि अगाडि बढाएर जानुपर्छ र चाहिँ नि यो एजेन्डाहरू नयाँ शक्तिहरूले सोचेका कुराहरू चाहिँ नेपालमा फेरि पनि चाहिँ नि लागू गर्नुपर्छ भनेर चाहिँ नि माओवादीले भन्दै आएका कुराहरू पनि हुन्। त्यसो भएको हुनाले यहाँनिर चाहिँ के हो भन्दाखेरि तपाईँले फेरि पनि म भन्न चाहे, तपाईँले चाहिँ नि काङ्ग्रेस एमालेसँग चाहिँ दाँच्नु हुँदैन। हरेक कुरामा, शासकीय स्वरूपको कुरामा होस्, चाहे त्यो तपाईँको संविधानको कुरामा होस्, चाहे हरेक विकासका कुराहरूमा होस्, होइन। त्यसो भएको हुनाले त्यतातिर नजोडिदिनु हुन अनुरोध गर्दछु। किन भन्दाखेरि यहाँ चाहिँ हामीले भन्दै आएका छौँ, तपाईँको यदि चाहिँ तपाईँको रवि लामिछाने तपाईँहरूको चाहिँ नि रासोपाको चाहिँ नि सभापतिमाथि प्रतिशोध हुँदै गर्दाखेरि हामीले बोल्दै आएका छौँ, यो रवि लामिछानेमाथि प्रतिशोध हो। यदि उहाँ चाहिँ तपाईँको चाहिँ नि तपाईँको संलग्नता असंलग्नता छ भने पनि छैन भने पनि के हो भन्दाखेरि यदि छ भने त त्यहाँ कतिजना जोडिएको छ त, कति चाहिँ व्यक्तिहरू जोडिएको छ, ती सबैलाई चाहिँ के गर्नु पर्यो, कारवाही गर्नु पर्यो भनेर हामीले भन्दै आएका छौँ। त्यसो हुँदाखेरि रविमाथि मात्रै त्यो प्रतिशोध साध्नु भनेको चाहिँ नि यो अहिलेको कपोकल्पित दुई तिहाई भ्रष्टाचारी सरकारले चाहिँ नि गर्नु हुँदैन भन्ने हाम्रो माग पनि हो र विरोध पनि हो। र हामीले चाहिँ नि पछिल्लो क्रममा चाहिँ के हो भन्दाखेरि यस्तो एउटा पार्टी हो चाहिँ अर्को पार्टीलाई पनि चाहिँ नि सहयोग गरेर चाहिँ नि अगाडि बढ्ने पार्टी भनेको चाहिँ नेकपा माओवादी मात्रै हो, त्यो प्रचण्ड मात्रै हो। त्यसो भएको हुनाले कृपया स्वतन्त्र पार्टी, स्वतन्त्र चाहिँ नि तपाईँको पार्टीका साथीहरूले चाहिँ नि हामीलाई चाहिँ नि त्यो दुईटा दलसँग नजोडिदिन चाहिँ नि मैले विनम्र अनुरोध गर्दछु। र यदि चाहिँ तपाईँको हाम्रो चाहिँ नि धेरै हल्ला भयो क्या यहाँ फेरि मेरोमा।
मैले उहाँको जवाफ दिएँ है त अजय दाइ। कुरा के हो भने माओवादी, काङ्ग्रेस, एमाले किन एउटै हो भन्दा तपाईँले आफ्नो राजनीतिक सिद्धान्तबाट प्राप्त गरेको मत
चाहिँ अलिक फायर वर्कहरू भइराखेको हुनाले मैले चाहिँ स्टप गरेँ, हल्ला हुन्छ भनेर लाइफमा। कस्तो भन्दाखेरि कसरी एउटै हो भन्नुहुन्छ भन्नु त, कसरी एउटै हो भन्नुहुन्छ? जो चाहिँ नयाँ शक्ति पनि आउनुपर्छ।
होइन होइन, त्यस्ता नयाँ शक्तिको वकालत गर्ने होइन माओवादीले। ठिक छ, नयाँ शक्ति आफ्नो ठाउँमा छ, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ। मैले कसरी भनेको भन्दा सैद्धान्तिक रूपमा यदि माओवादी आफ्नो सिद्धान्त विचारमा अडिग रहन्थ्यो भने उसले जनताले दिएको मतलाई सम्मान गर्दै संसदमा रहेको विपक्षको बेन्चमा जनताको आवाज बोलिरहन्थ्यो। त्यो आवाज यदि बोलिरहेको भए माओवादी सही हुन्थ्यो र नयाँ शक्तिहरूको जन्म पनि हुन्थेन। तपाईँहरूको राजनीतिक सिद्धान्तबाट तपाईँको दल स्खलित भएको कारणले गर्दा आज नयाँ शक्ति जन्मेको छ, देशमा व्यथिति भएको छ। तपाईँले ल्याएको गणतन्त्र हो, तपाईँको एजेन्डा हो, मैले मान्छु त्यो जनताले दिएको जुन जनमत थियो त्यसले अनुमोदन गरेर संविधान बनिसक्यो। अब त्यसलाई नबेच्नुहोस् तपाईँहरूले। अब जनताको जनजीविकाको सवालमा काम गर्ने हो नि त। बारम्बार त्यही कुराहरू गरिरहेको सुनिन्छ। हेर्नुहोस्, यो ल्याइयो महिलाको अधिकार, त्यो सबै आइसक्यो, अब सबै प्राप्त भयो। तर तपाईँहरू राजनीतिक रूपमा सानो दल भएपछि आफ्नो एउटा प्रतिपक्षको ठाउँमा बसेर प्रतिपक्षको भूमिकामा जनताको आवाज बोल्ने हो कि सरकार बनाउनको लागि कहिले कसको बारदरीमा कहिले कसको निवासमा जाने होइन नि त। यदि सैद्धान्तिक रूपमा माओवादी ठिक ठाउँमा थियो भने उसले एक कार्यकाल 5 वर्ष कसैलाई पनि समर्थन नगरिकन देश र जनताको आवाज बोक्थ्यो। त्यो आवाज बोकेको देखिएन सर। किन भन्दा सत्ता प्राप्ति नै पहिलो प्राथमिकता हो भन्ने कुरा चाहिँ 62-63 को आन्दोलनपछि माओवादीका केही वर्ष बाहेक अन्य वर्षहरू सत्ता प्राप्तिमा गयो र काङ्ग्रेस जस्तो शक्तिसँग सत्ता समीकरण गर्नु भनेको माओवादीको सैद्धान्तिक रूपमा विचलन हो भन्ने चाहिँ प्रष्ट रूपमा म जतिको त बुझ्छ नै, एकदमै कमजोर मान्छेले पनि बुझ्छ यति कुरा चाहिँ सर है।
म तपाईँको प्रश्नको उत्तर दिएँ। यस्तो छ, यस्तो छ राजाजी, कस्तो भनेदेखि एकछिन एकछिन त म तपाईँलाई रोकेँ, सरी।
यस कारणले भने हो,
अन्य दलभन्दा फरक धार र विचारबाट आएको हुनाले, एउटा चाहिँ 10 वर्ष चाहिँ नि जनयुद्ध गरेर आएको हुनाले र जनता मार्फत चाहिँ धेरैभन्दा धेरै बाचाहरू चाहिँ नि गरेर आएको हुनाले ती एजेन्डाहरू चाहिँ नि पारित गर्नु पर्थ्यो, संविधानमा लेखिनु पर्थ्यो। त्यो संविधानमा लेख्दै गर्दाखेरि तपाईँको प्रतिपक्षमै बसेर त तपाईँको चाहिँ नि सरकारले त कुरा सुन्नेवाला छैन। त्यसो हुँदाखेरि कहीँ न कहीँ चुकेको हो चाहिँ माओवादी। किन भन्दाखेरि जहिले पनि चाहिँ नि आफ्नो एजेन्डा पुरा गर्नु छ भने तपाईँको चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको शक्ति चाहिन्छ, हरेक कुराहरू चाहिन्छ।
त्यो स्वीकार गर्नु सर। ए सर होइन, मिठो कुराले होइन, चिनी पानीले रोटी पाक्दैन सर है। चिनी पानीले देश र जनता पाक्छन्, रोटी पाक्दैन। रोटी के हो भन्दा एकदम विचार सिद्धान्तको छलफल मैले तपाईँसँग गरे हो क्या। मैले त्यो 12 वर्ष जनयुद्ध पनि सत्य थियो, गणतन्त्र ल्याएको पनि सत्य हो, महिला बालबालिका पिछडिएको क्षेत्र जनजाति पिछडिएका वर्ग समुदायको सबैको कुरा संविधानमा दर्ज भयो। त्यसको लागि तपाईँको पार्टीप्रति सारा नेपाली जनताले नमन गर्छन्, त्यो कुरामा समस्या भएन। तपाईँले एउटा शक्तिलाई पाखा लाउनु भयो, त्यो शक्ति पनि एकै मिनट राज संस्था पनि तपाईँहरूले एक हिसाबले संविधानबाट बाहिर राखेर एक ठाउँमा लगेर राख्नु भएको छ, त्यो पनि ठिक गर्नुभयो।
हल्ला भयो कि कस्तो
त्यो पनि उफ्रिया थिएन, आजभन्दा 10 वर्ष पहिला उफ्रेको होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि आजभन्दा 5 वर्ष पहिला जन्मेको नै होइन। तपाईँहरूलाई तीनवटा निर्वाचनहरू बकाइदा भिड्न पनि दिएको, संविधान सभा सहितका निर्वाचनहरू पनि भिडेकै हो। तपाईँको पार्टी विपक्षमा रहेर सेवा गर्नुपर्ने त्यो अवसरलाई चाहिँ माओवादीले चाहिँ सत्तामै गएर गर्छु भनेर भन्दा त सङ्ख्या नपुगन्जेल त सत्ता होइन नि त सर। त्यो त सैद्धान्तिक रूपमा पनि सङ्ख्या त चाहिन्छ संसदीय व्यवस्थामा, संसारको व्यवस्थामा। त्यो व्यवस्था त मानेन नि त सर।
राजा? होइन, यहाँ सुन्नु, एकछिन यहाँ सुन्नु न, मलाई चाहिँ सिध्याउन दिनु न।
सुन्नु न, अहिले तेस्रो दल प्रधानमन्त्री हुनु भने त सत्ता लिप्सा हो क्या सर।
मैले भन्नु खोजेको कि एकछिन मलाई सिध्याउन दिनु न।
यति त मानिदिनुहोस्, तपाईँको पार्टीमा कत्रो ठुलो फुट आयो, एकै मिनट, तपाईँको पार्टीमा कत्रो फुट आयो, बाबुरामहरू कहाँ कहाँ गए, 2-4 जना 10 जना जान्छन् सर, पार्टी नै 50-50 जस्तो बनाइदियो एमालेसँग नेकपा बनाउने सवालमा भनेपछि कति धेरै स्खलित भयो त नि।
तपाईँको चाहिँ
त्यस कारणले तपाईँहरूप्रति जनताले विश्वास गर्ने आधारका ती सूचकहरू चाहिँ धेरै कमजोर अवस्थामा पुगे क्या सर। यो त स्वीकार गर्नु पर्यो नि त सर। ती जनताले समर्थन गर्ने आधारहरू त कमजोर भएन नि।
यहाँ सुन्नु न,
तपाईँका मुद्दाहरू स्थापित भए, जति स्थापित गर्नुभयो त्योप्रति धन्यवाद मैले पनि भन्छु।
हो त्यो मुद्दालाई मात्रै चाहिँ तपाईँको चाहिँ नि स्थापित गरेर भएन नि त। अघि मैले भनिसकेँ 10 वर्ष चाहिँ जनयुद्ध गरेर आइसकेपछि हामी चाहिँ कहाँनिर, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, प्रधानमन्त्रीको कुरो छैन, यहाँ सुन्नु न, म तपाईँलाई स्पष्ट भनिदिन्छु।
अब त्यो त तपाईँले जनमत ल्याउने अनि तपाईँ तेस्रो भएर चाहिँ प्रधानमन्त्री खोज्दै हिँड्न त भएन क्या सर। यति त बुझिदिनुहोस् यार।
हाम्रो चाहिँ 10 वर्ष जनयुद्ध र क्रान्ति फरक पाटोबाट आएको हुनाले पार्टीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अन्तिम चाहिँ नि हाम्रो अन्तिम लक्ष्य होइन टुङ्ग्याउनु कहाँ थियो भन्दाखेरि संविधान मार्फत चाहिँ टिआरसी मार्फत चाहिँ नि हामीले के गर्नु पर्यो चाहिँ नि टुङ्ग्याउनु पर्ने थियो। अब यो कोर्स चाहिँ हाम्रो सकिएको छ। त्यसो भएको हुनाले अब हामी के गर्छौँ भन्दाखेरि प्रतिपक्षमै बस्नेछौँ। जबसम्म चाहिँ जनताले मेन्डेट दिँदैन सरकारमा जाने, तबसम्म चाहिँ अब हामी चाहिँ सकेसम्म चाहिँ तपाईँको चाहिँ नि प्रतिपक्षमै बसेर जनताको आवाजहरू उठाउने थियौँ। तर तपाईँको हाम्रो अघि नै पनि भनिसकेँ, पटक पटक भनेको छु, हामी चाहिँ तपाईँको क्रान्ति मार्फत आएको हुनाले त्यसलाई काहीँ न काहीँ चाहिँ अन्त्य गर्नुको लागि, टुङ्ग्याउनुको निम्ति चाहिँ हामीलाई अपरिहार्य थियो, त्यो थियो तपाईँको टिआरसी। त्यसो भएको हुनाले अब टिआरसी चाहिँ तपाईँको संविधानमा उल्लेखित भइसकेको हुनाले अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि फेरि जनता मार्फतै जानेछौँ। त्यसो भएको हुनाले तपाईँले फेरि पनि तपाईँलाई भन्न चाहे र सम्पूर्ण भ्युवर्सलाई, तपाईँको चाहिँ नि ती दुईटा पार्टीहरू जस्तो चाहिँ होइन है माओवादी भनेर चाहिँ नि मैले भन्दै आएको छु र पार्टीले पनि भन्दै आएको छ।
ठिक छ, ठिक छ।
हो, अब हाम्रो कोर्स सिद्धिएको छ।
होइन, तपाईँले क्लेम गर्न पाउनुभयो होइन।
अब हाम्रो कोर्स भनेको चाहिँ नि सजिलो रूपमा भन्ने भने हामी अब जनता मार्फत जानेछौँ।
यस्तो छ सर, यस्तो होइन कुरा यस्तो एकदमै चिच्याएर मैले तपाईँलाई एउटा कुरा के भन्ने हो भने, मैले एउटै कुरा भने सैद्धान्तिक रूपमा विचलित भएकै हो, स्वीकार गर्नुहोस्।
अब यस्तो हो क्या, पहिले
अर्को कुरा मैले अन्तिम बोलेँ सर, 30 सेकेन्ड दिनु होला, अनि म झर्छु पनि, अर्कोलाई पालो दिन्छु। कुरा के हो भने काङ्ग्रेस, एमाले, माओवादी तिनै दलले जनताको अभिमतलाई कदर नगरेकै कारणले आजको दिन आएको, यो कुरा स्वीकार गर्नुपर्छ सर। नम्बर 1, तपाईँको मुद्दा हिजो 40 बुँदे मुद्दा पनि त केही वर्ष त सरकारसँग लडेको हो नि त, तपाईँको दल भएन अनि जानुभएको हो नि त 12 वर्षको जनयुद्ध गर्नुको लागि, जनयुद्ध पनि सफल भयो। तर तपाईँ अब अहिले के देखिन्छ भने एक वर्ष पनि तपाईँको पार्टीका प्रमुख अहिले सत्ताकै निम्ति दौडधुप देखिन्छ क्या सर, एकदमै देखियो, यो बिचमा देखियो, संसारलाई थाहा छ सर। त्यो कालो चस्मा लाउने आँखा नदेख्ने त रेडियो सुनेर पनि थाहा पाएँ सर। यो कुरा चाहिँ स्वीकार गर्नु पऱ्यो कि तपाईँहरूले। त्यस कारणले के बुझिन्छ भन्दा सैद्धान्तिक रूपमा विचलित भएको, स्खलित भएको पार्टीलाई जनताले विश्वास गर्ने, हामी जतिको सामान्य बुझ्ने मान्छेहरूले विश्वास गर्ने भन्ने त तपाईँहरूबाट पार लाग्दैन भन्ने कुरा त देखिया छ जनमतबाट। फेरि अर्को कुरा मैले विश्वास गर्दै गर्दा फेरि जनताले विश्वास किन गर्दैन भन्दा तपाईँहरूबाट पनि अब टिआरसी विधेयक थियो भने त आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हामी टिआरसी विधेयक चाहिँ हामीले सफल पार्न सकिएन, त्यस कारणले हामी देश र जनताको चाहिँ अन्य मुद्दाहरूमा गइएको छैन, खालि राजनीतिक मुद्दा र शासकीय व्यवस्था मात्रै गइयो भनेर भनेको त कुनै पनि दिन छैन नि त। प्रचण्डले त्यसो भनेकै छैन नि सर। आज टिआरसी विधेयक ठिकठाकमा आयो भनेर तपाईँले टिआरसी पछि हामी गर्छौँ भनेर भन्दा त राजनीतिक भुलभुलैया हुन्छ क्या सर। त्यस कारणले तपाईँहरू सच्चिने हो भने अब तपाईँहरूले जति जनमत जनताले दिन्छ त्यो जनमत लिएर तपाईँहरू चुप्प लाएर विपक्षीको बेन्चमा तपाईँको निर्वाचन क्षेत्रमा त्यो पार्टीले जित्ने निर्वाचन क्षेत्रमा र देशको राष्ट्रिय मुद्दाका विषयमा मात्रै बहस गर्ने हो क्या सर।
हो राजाजी, अघि मैले भनिसकेँ क्या, यो दोहोऱ्याउन मलाई जरुर छैन जस्तो लाग्यो। किन भन्दाखेरि तपाईँको अब हाम्रो चाहिँ यो चाहिँ सकियो। त्यसो हुँदाखेरि अब टिआरसी पछि चाहिँ हामी चाहिँ के गर्ने भन्दाखेरि जनता मार्फत जाने हरेक कुराहरू, त्यो द्वन्द्व होस् चाहिँ हरेक कुराहरू, भौतिक रूपमा क्षति होस्, हरेक कुराहरू चाहिँ अब केले हेर्छ भन्दाखेरि चाहिँ नि टिआरसीले हेर्छ। त्यो विधेयक चाहिँ नि संविधानमा उल्लेख भइसकेपछि अब के हो भन्दाखेरि हिजोको चाहिँ नि हाम्रो प्रतिपक्ष चाहिँ तपाईँको काङ्ग्रेस एमाले चाहे राजावादी होस्, सेना आर्मी पुलिस जेसुकै होस्, दुइटै पक्षलाई अब कसले हेर्छ भन्दाखेरि टिआरसीको चाहिँ नि त्यो संविधानमा उल्लेखित भएका चाहिँ नि उनीहरूले हेर्छ, धाराले हेर्छ। त्यसो भएको हुनाले अब चाहिँ हामी के गर्ने भन्दाखेरि जनता मार्फतै जाने हो, प्रतिपक्षमै जाने हो। अघि मैले भनिसकेँ तपाईँलाई, तपाईँको जनताले दिएको म्यान्डेट अनुसार हामी पहिलो दोस्रो पार्टी भयौँ, तेस्रो पार्टी भयो भने त प्रतिपक्षमै भयौँ होइन, चौथो पार्टी भयौँ भने। तर कस्तो भने पहिलो र तेस्रो भएको अवस्थामा चाहिँ के हो भन्दाखेरि तपाईँको संसदीय अभ्यासमा चाहिँ के छ भन्दाखेरि पहिलो र तेस्रो अथवा दोस्रो र तेस्रो मिलेर चाहिँ सरकार बनाउने चाहिँ एउटा अभ्यास पनि हो, लोकतान्त्रिक अभ्यास पनि हो। त्यसो भएको हुनाले अब जनताको म्यान्डेट कस्तो आउँछ त्यही तरिकाले हामी जानेछौँ।
आत्तिनु भएको छ 84को चुनावको परिणाममा पहिलो र दोस्रो होइन, यस्तो अड्कल नगर्नु न सर।
धन्यवाद।
तपाईँप्रति यति सम्मान छ नि, त्यो सम्मानलाई अपमान नगर्नुहोस् क्या। पहिलो दोस्रो भन्ने गणितमा हामी यो सत्ता जान्छौँ भनेर बहसै नगर्नुहोस्। मैले तपाईँलाई सुझावको रूपमा भने, मैले फेरि 1 मिनट बोलेँ, सरी, सबैसँग माफ मागेँ। सिधा कुरा के हो भन्दा यदि पहिलो पार्टी बन्नुभयो 84मा भने तपाईँ सरकार चलाउनुहुन्छ होइन, अब जनतालाई भन्ने त्यो हो कि सर। दोस्रो पार्टी भइयो भने माओवादीले जनताको मुद्दा लिएर संसदमा बस्छ, चुप्प लाएर बस्छ, आफ्नो देश र जनताप्रति इमान्दार भएर काम गर्छ भन्नुभयो भने भोट पाउनुहुन्छ। म फेरि सत्तामा जान्छु भन्नुभयो भने तपाईँहरू पाँचौँ पार्टी बन्नुहुन्छ फेरि। यो मेरो अहिले तपाईँको मेरो तुलना
तेस्रो भयो भने त फेरि त्यो बाध्यता पनि हुनसक्छ होला नि त संसदीय अभ्यासमा।
होइन सर। तपाईँ त्यस्तो त्यो तपाईँ पहिलो भन्ने परिकल्पना गर्नै नसक्ने अवस्था हुनुहुँदो रहेछ नि त। मैले त थाहा पाइसकेँ तपाईँलाई, तपाईँ पहिलो हुने सम्भावनै देखिएन। दोस्रो र तेस्रो हुन पाए सरकारमा गइन्छ भन्ने हो भने दोस्रो र तेस्रोले सरकार चलाउने अबको 84को म्यान्डेट हुँदैन सर। तपाईँहरू प्रतिपक्षमा बलियो भएर आउनुहोस्, मेरो सुझाव। जनताले नयाँलाई दिन्छन् सर। त्यो राष्ट्रवादी शक्ति पनि एक खालको मन के बनाइसक्यो भन्दा तपाईँहरूले राज संस्था फालिएपछि हामीहरू जस्तो मान्छेहरू नबोलिकन पनि बसे, धेरै मान्छेहरू बसेनन्, 10-15 वर्ष बोल्दै बोलेनन्। ती नबोलेर बसेका मुख थुनेका मुखहरू पनि तपाईँहरूले चाहिँ बिर्को खोलेर अहिले बोलेर सडकमा गएर दुईजना शहीद पनि भइसके। यस कारणले तपाईँहरूको पोजिसन दोस्रो तेस्रोमै हो, तपाईँ राइट हुनुहुन्छ। त्यस कारणले सत्तामा नजान चाहिँ तपाईँको शक्तिको अब त्यो शक्ति चलाउने प्रमुख प्रचण्डजीलाई चाहिँ सत्तामा नजानु हुन भनेर विनम्र अनुरोध गर्नु भने तपाईँप्रति मेरो सम्मान बढी बढ्छ है, बढी बढ्छ है सर, प्रष्टै रूपमा।
हो, यसमा हामी जानकार छौँ। धन्यवाद। हवस् हवस्।
साँच्चै जनताको मुद्दा बोक्ने हो भने तपाईँ म्यान्डेट नआउन्जेरी तपाईँ सत्तामा जानै हुँदैन। रियलमा माओवादीको एजेन्डा हो भने होइन, सत्तामै जाने भने जानुहोस् सर। छैटौँ हुँदा जाँदा पनि मलाई चाहिँ केही फरक पर्दैन, तर देश र जनतालाई चाहिँ ठुलो घात हुन्छ र तपाईँको सिद्धान्तले तपाईँहरूलाई धिक्कार छ। किन भन्दा मैले मार्क्सवादका धेरै पुस्तकहरू पढाएँ सर, मलाई आउँछ त्यो। मैले मेरो विचारले चाहिँ मार्क्सवाद सही र गलत एउटा डिबेटमा हुनसक्छ, तर त्यो विचारभित्रका अत्यन्तै शृङ्गारिक विशेषताहरू पनि छन्। ती विशेषताहरू यदि माओवादीले अप्लाई गरेको भए आज पहिलो पार्टी भएर यो देशमा 20 वर्ष शासन चलाइरहेको हुन्थ्यो कि सर। स्खलित हो क्या सर, स्खलित त मान्नु पऱ्यो नि सर, यति त मानिदिनु पऱ्यो तपाईँले। म राष्ट्रवादी भए पनि मैले देश र जनताप्रति गद्दार गर्न त सक्दिनँ नि त। त्यो शब्द मैले तपाईँलाई दिएर मैले तपाईँलाई त्यो झेको झार्ने तरिकाको म बहसै गर्दिनँ सर। रियालिटी भनेको एकदम रियालिटी हो कि तपाईँलाई पहिलो पार्टी बनाउन बल गरेको नेपाली जनताले त्यो जनमतलाई लत्याएको भए तपाईँहरूले त्यो लत्याएको हो नि त। किनभने स्खलित हुन हुँदैन सैद्धान्तिक रूपमा कुनै पनि पार्टी र विचार। त्यस कारणले अन्य नयाँ दलका साथीहरूलाई पनि विचारमा स्खलित हुने तरिकाका अभिव्यक्तिहरू नदिन म अनुरोध गर्दछु। कुनै विषय कुनै ठाउँमा रहेर अड्किएको छ भने त्यसैलाई जिम्मा दिनुहोस्, त्यो भिड्दै जान्छ, सम्बन्धित ठाउँले त्यसको किनारा लाउला। तपाईँ हामी देश र जनताको र जनजीविकाको मुद्दाको बारेमा छलफल गरौँ, यो नै सबैभन्दा उत्तम होला भन्ने मेरो आफ्नो बुझाइ हो। धन्यवाद। म झरेँ, सबैले राम्रोसँग सुनिदिनु भयो, सबैप्रति आभार प्रकट गर्दछु। बोल्नुहोस् दिनेशजी, बोल्नु न, बोल्नु।
ल नमस्कार।
मन परेन क्या तिमीलाई? 1.2K viewers 905मा आएछ, तर एकदम तथ्यमा बस्छ, एकदम राम्रो मिठो भन्यो हाम्रो राजाले, राम्रो कुरा छ राजाको, एकदमै राम्रो, मेरो विचारको कुरा गरेको छ एकदम।
अजयजी माफ गर्नु होला।
होइन तपाईँको पनि एकदम राम्रो छ, दुईजना एकदमै राम्रो छ, एकदमै दुवैजनाले आफ्नो कुरालाई एप्रिसिएट गरेको छ, एकदम राम्रो छ दुईजनाको दुवै यस्तो चाहिँ हुनुपर्छ।
ल
यो तरिकाको बहस गरिएन भने त तपाईँको चाहिँ निचोड आउँदैन नि त, होइन?
होइन होइन, एकदम दुईजनाको अति स्तरीय छ क्या, तपाईँहरू दुईजना कन्भिन्स हुनुभयो वास्तवमा।
त्यसो भएको हुनाले
फेरि तथ्यमा एकदमै भएको कुरा एकदम राजाजीले गरेको कुरा एकदम सही नै हो क्या। यसमा चाहिँ यो कुरामा माओवादीले अब त्यो टिआरसीले गर्दाखेरि उहाँहरूको त्यो माला लगाएर बसिरहेको छ बिचरा, सत्ता पनि नभई भएको छैन, घर कहाँ लगेर कहाँ ठोकिदिन्छ थाहा नै छैन। अनि त्यस कारणले गर्दा पनि उहाँहरूलाई त्यो भयो, त्यो एउटा क्लियर भयो भने उहाँहरू चाहिँ सत्ता बाहिरै बस्दाखेरि राम्रो हुन्छ क्या। ल ओके, ल भन अब हाम्रो दिनेश भाइ।
ल नमस्कार नमस्कार, माथि हुने सबै साथीहरूलाई र तल हुने विशेष गरी सबै आदरणीय व्यक्तित्वहरूलाई होइन। अब कुरा चाहिँ नि कुरा भनौँ, त्यस पछाडि छिटा छिटो छिटो कुरा भनेर चाहिँ जाऊँ होइन त। यहाँ अघि नै त्यो एउटा आकाश सरलाई अस्ति हामीले चाहिँ सुरुमा ल्याउँदै गर्दाखेरि एकदमै सम्मान गरेका थियौँ, ठुलै सोफामा राखेर, त्यो नै गल्ती गरेका छौँ जस्तो लाग्यो मलाई। त्यो मान्छेलाई त्यति ठुलो त्यहाँनिर चाहिँ सम्मान दिनु, त्यो मान्छेलाई त्यति ठुलो सम्मान दिनु नै आज अपमान भयो।
होइन सोचेर गएको थियो भाइ, सोचेर गएको थियो ऊ, तर ऊ सोचेर गएको थियो।
हेर्नुहोस् है, त्यही मान्छेसँग त्यहीको शैलीमा मैले भाषामा चाहिँ के अरे उत्तर दिनलाई भनेर अब तलबाट पठाएको थिएँ, तर त्यो बेला चाहिँ म हुन पाइनँ।
हो।
त्यसका लागि म आफैलाई आफै माफी माग्न चाहन्छु। त्यसकै भाषामा त्यसकै शैलीमा मैले उत्तर दिनु खोजेको थिएँ, तर चाहिँ म त्यो बेला भएन। अझै पनि तल छौ भने प्लिज भोलिको कार्यक्रममा तपाईँ उपस्थित भइदिनु होला, तपाईँकै शैलीमा चित्त बुझ्ने गरी उत्तर लिएर जानु होला दिनेश साउदको तर्फबाट तपाईँलाई के अरे चाहिँ मेरो ऊ भयो। अनि अर्को कुरा जोड्नै पर्छ, कुरा देखेको कुरा र भेद्य भएको कुरा यथार्थ कुरा बोल्नै पर्छ। उहाँ बोल्दै गर्दा यो मङ्गल सिंह पर्जा माओवादी केन्द्रको के के भन्ने कुरा सुन्छु, मैले उहाँसँग डेबिट पनि गरेको छु। तपाईँले लेखेको शब्द तपाईँ कतिसम्मको सच्ची के अरे सही मान्छे रहेछ भन्ने कुरा तलबाट म जब तलबाट फेर टुप्पो हेर्दाखेरि तलबाट राम्रो देखिँदो रहेछ साथीहरू है, माथिबाट तल हेर्दाखेरि अलिकति घौटो कम पर्ने रहेछ र माथिबाट तल हेर्दै गर्दाखेरि अलिक अप्ठ्यारो होइन, लडिन्छ कि भन्ने डर हुँदो रहेछ। तर भुइँबाट चाहिँ मजाले माथि हेर्न चाहिँ मजाले पाइँदो रहेछ है। तपाईँले लेखेको म के अरे चाहिँ पर्जाजी तल हुनुहुन्छ भने माथि आएर एकचोटि तपाईँले लेखेका कुराहरू भनिदिनु होला त यहाँ जनतामा सबै। तपाईँले हो, मलाई थाहा थियो त्यो आकाश भन्ने माओवादी मान्छे हो, माओवादीकै मान्छे हो त्यो, पहिले पनि थाहा थियो त्यो, योभन्दा पहिलाको उसमा पनि मैले बुझेको थिएँ। तर ठिक छ नि त, एउटा पत्रकार हुँ भनेको थियो, एउटा चाहिँ भाले चिन्ह पनि छ भनेको थियो, कता कता होला नि त भनेको त आज त पुरै चाहिने चाहिँ होइन, एक हिसाबले अदालतकै ठुलै न्यायाधीशै आफै हुँ भने जस्तो कुरा गरेर तलबाट मङ्गल सिंह पर्जाले यति होप दिइरहेको कि वाह मङ्गलजी भोलि आउनु होला, तपाईँसँग एकचोटि कुरा गरौँला, तपाईँलाई पनि निम्तो दिएँ, तपाईँकै शैलीमा दिनुपर्छ, ओके छ। एउटा चाहिँ आधिकारिक सबैले सुन्ने शैलीमा दिनुपर्छ, त्यो पनि ओके छ। र तपाईँ कुन भाषामा, फेरि तिनवटा भाषा भनेको छु मैले, अङ्ग्रेजी बोल्नुहुन्छ अथवा नेपाली बोल्नुहुन्छ अथवा अन्य एउटा के अरे हिन्दी बोल्नुहुन्छ, यी तिन भाषामा कुन भाषामा गफ गर्न आउनुहुन्छ, मजा चाहिँ तपाईँलाई welcome छ। मङ्गल पर्जालाई पनि मेरो यो चुनौती हो है, आजबाट अहिलेबाटै। अघि तपाईँले लेखेका शब्द भयो, जुन चाहिँ शब्द लेख्नु भएको छ नि त्यो शब्द। र अर्को कुरा अब गरौँ आफ्ना अब कुराकानी यो समसामयिक विषयमा। साथीहरूलाई मैले धेरै कुराहरू सुने, माओवादी साथीहरूका पनि सुनिरहन्छु, विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ, अनि अरू साथीहरू पनि सुन्नुहुन्छ, के अरे पार्टीका साथीहरूका कुरा पनि सुन्छु। राजावादीको विषयमा मैले एउटै शब्द भनेको छु, राजावादी साथीहरू 84 भन्दा यतापट्टि तपाईँको राजा अहिले आउनेवाला छैन। तपाईँको राजा मात्रै होइन, हाम्रो राजा पनि हो, हिजोका दिनमा हाम्रो राजा नै हो है। राजा इतिहास हुन्, इतिहासलाई सदैव गर्व गर्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। नत्र भने आज साँच्चीकै भन्यो भने पृथ्वीनारायण शाहले यो देश बनाइदिएको भयो भने न यहाँ माओवादी हुन्थ्यो, न यहाँ राप्रपा हुन्थ्यो, न रासोपा कोही पनि हुन्थेन, न नेपाली नै हुन्थेन। त्यस कारणले सुन्नुहोस्,
राजसंस्थावादीको साथीहरूलाई हामीले कन्भिन्स गराइसक्यौँ है भाइ, प्लिज सबैजना नयाँ किताबमा आउँछ, उहाँहरूलाई 84मा बनेर भने अनि राजा हामी आफै ल्याउने भन्ने कुरा छ ल है।
सुन्नुहोस् है, सुन ल, ओके ओके ल दाइले भनिहाल्नु भयो, कुरा चाहिँ यही हो है, कुरा चाहिँ यही हो, किता क्लियर छ, राजावादी किता क्लियर छ है, त्यहाँ चाहिँ दायाँ बायाँ नै छैन।
ल ल ओके। किता क्लियर
तपाईँहरूले त्यो बेला चाहिँ तपाईँहरूले राजाको विरोध गर्यो भने पनि राजा चाहिन्छ भने हामी आफै आउँछौँ, सक्यो।
होइन दिनेश, हामी सबै लाग्ने हो, सदी पनि लाग्नुपर्छ त्यो बेला त।
तर त्यो बेला चाहिँ त्यो बेलाभन्दा अगाडि
लाग्नु परेन।
त्यो बेला एकदमै त्योभन्दा पहिला चाहिँ यहाँ सपोर्ट गर्न चाहिँ यता आउनु पर्यो र दुई तिहाईको सरकार सहित एकल सिङ्गल दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा साथ जान्छ र भनेका एजेन्डा काम गर्दैन भने को हो राष्ट्रिय स्वतन्त्र पार्टी भने आजीवन लिन्न के, लिँदै त लिइन्न, दिनेश त लिँदै लिन्न, एक कार्यकाल हेर्ने हो सकियो। त्यस पछाडि म प्रचण्डलाई बाउ भने जस्तै, केपीलाई बाउ भने जस्तै प्रीति हुने बेलासम्म, चिहानघाटमा पुग्ने बेलासम्म लौ न म त सती नै जान्छु भने जस्तो हामीबाट त हुँदैन, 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 हुँदैन। किनभने हामी त परिवर्तनकारी हो भाइ, परिवर्तन चाहन्छौँ, जसले यो देश बनाइदिन्छ त्यसको पछाडि लाग्ने हो। त्यस पछाडि तपाईँहरूले चम्चे भन्नुहुन्छ होला, दुनियाँ कुराहरू तपाईँबाट कमेन्ट आउन सक्छन्, तर मेरो देश बनाइदिने जोसुकै आए पनि हामी मान्न तयार छौँ, स्पष्ट कुरा हो। अर्को कुरा यहाँ साथीहरू डाइमिनीका कुरा गर्नुहुन्छ होइन, केपी ओली यदि नभयो भने, मानौ नेकपा एमालेका अध्यक्ष नभयो भने त यो देशै बन्दैन, शेरबहादुरजी नभयो भने काङ्ग्रेस नै रहँदैन, माओवादी प्रचण्ड नभयो भने यो देशै रहँदैन। त्यस पछाडि त हेर्नुहोस् यहाँ के के नै हुन्छ अरे, के पनि हुँदैन, के हुन्छ, केही पनि हुँदैन। नेपाल देश नेपाल नै रहन्छ, दिनेश नेपाल नै हो, अजय नेपाल नै हो, सबै हामी नेपाल नै हुन्छौँ, यी मरे नि केही पनि हुँदैन, नेपाल नेपाल नै रहन्छ। यो कुरा बुझ्नु होला तपाईँहरू कि यस्तो चाहिँ तपाईँको चाहिँ एउटा वृत्ति सोच, कस्तो सोच हो तपाईँहरू क्या। प्रचण्ड चाहिँ यहाँबाट चाहिँ के के गइसक्नु भयो भने कि हामी भोलि सती नै जाने हो र भने क्या है। एउटा कुरो मैले नबुझेँ क्या, तपाईँको विकल्प खोज्नुहोस् कि हामीले भनेका छौँ दुई कार्यकाल हो, ल्याउनुहोस् न सिस्टम यार, दुई कार्यकाल राख्नुहोस्। त्यस पछाडि तपाईँकै माओवादीभित्र त 101 हुनार कसम अहिले चाहिँ माओवादीले मैले भने मान्छे पार्टी सभापति बनाइदिनु भने म माओवादीमा जान्छु क्या, त्यस्तो मान्छे छ यार त्योभित्र। प्रचण्डले गर्दा जम्मैलाई ओझेलमा पारिदिएको छ यार। अझ त्यही प्रचण्डको चाहिँ यसो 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 हात लाछन् लाछन् यार, अचम्म लाग्छ। त्यस कारणले गर्दा साथीहरू युवा पुस्ता माओवादीमा धेरै छन्, ती युवा पुस्तालाई अगाडि बढाउनुहोस्, कार्यकाल राख्नु। प्रचण्डजी भइसक्यो, फेलर प्लेयर हो, मेरो उसबाट फेल हो, प्रचण्डजी फेल भइसक्नु भयो, क्लियर रूपमा फेल, क्लियर 1 2 3 4 फेल। किन त भन्दा प्रचण्डजीले गर्नुपर्ने योगदान सलाम छ उहाँलाई, लोकतन्त्र ल्याउने यहाँ त्यो पुर्याउने उहाँलाई सलाम छ। अब उहाँले रेस्ट गर्ने हो क्या, हजुरबाले यो देश चलाउने होइन, हजुरबा प्रचार गएर ए नाते नाते नहो यसरी चलाऊ भनेर सल्लाह दिने हो। घरमा पनि आमा बुवालाई त्यो छोराछोरीले काम लगायो भने पापी बन्छन्, त्यो छोराछोरी अपराधी बन्छन्। त्यस कारण माओवादीका साथीहरू, यङ जेनेरेसनका साथीहरूलाई तपाईँ पाप नबोक्नुहोस्, त्यो बुढा मान्छेलाई अब नगराउनुहोस्, यति चाहिँ भने। अब अर्को कुरा रह्यो, अब रूपन्देहीको चुनावमा थोरै जोड दिइहाल्छु, त्यस पछाडि म इन्डिङ पनि गरेँ। के त भन्दा रूपन्देहीमा गठबन्धन हुँदैछ, तपाईँलाई थाहा छ, लगभग लगभग थाहा भइसक्यो होला। काङ्ग्रेस एमालेको गठबन्धन छ, माओवादीको उम्मेदवार नै हुँदैन त्यहाँ, किनभने माओवादी छँदै नै छैन होइन, छँदै छैन भनेपछि उसले चाहिँ त्यो उसलाई चाहिँ एउटा त्यो उसलाई समथिङ त्यो के अरे झलनाथ खनालको के अरे झलनाथ खनालको
बनाएर मऱ्यो डाम्न फेरि यही बेलामा यार।
है उहाँलाई फोन गर्छ होला सम्भवतः, जहाँसम्म लाग्छ। माओवादी उम्मेदवार हुँदैन, यसरी बोल्नु, यसरी बुझ्नुहोस्, माओवादी उम्मेदवार त्यहाँ हुँदैन, सकियो। मैले भने ल माओवादी केन्द्रकै मान्छे हो क्या भन्नु होला, कतिले केन्द्रकै मान्छे हो ल है, माओवादी उम्मेदवार हुँदैन। अब रह्यो एमाले र काङ्ग्रेसको आजको मुख्य झन्झट भनेको त्यहाँ राजसभा भएको छ। यो राजसभालाई कसरी हटाउने भन्नुभएको छ। अब बालकृष्ण खान काङ्ग्रेसबाट बन्दै हुन्छ, बालकृष्ण खानको एजेन्डा के छ भने कि मलाई कि नभए मेरो भाइलाई यदि चाहिँ म एमालेलाई गठबन्धन एमाले उम्मेदवार हुन्छ मलाई राष्ट्रिय सभामा लाने सहमति यही हो, बस दुई दलको सहमति भइरहेको छ। उहाँलाई राष्ट्रिय सभामा लाने, बालकृष्ण खानलाई राष्ट्रिय सभामा लानु पऱ्यो, एमालेलाई त्यहाँ गठबन्धन हुन्छ, सकियो। त्यस कारणले गर्दा आज सबैको तारो बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। किन बनेको छ भने फलेको रुखमा चाहिँ सबैको आँखा लाग्छ। धन्यवाद छ सबैलाई। यति कुरा भने साथीहरू यो के भन्छ नि प्रतिसत्तात्मक सोच चाहिँ हटाइदिनुहोस् है। तपाईँहरू हामीले नारा दिने त्यही चाहिँ एउटा मान्छे नभयो भने त्यसको चाहिँ हामीले के भने हाम्रो के अरे राजसभाको सभापति जम्मा दुई वर्ष दुई कार्यकाल हो साथी, एक कार्यकाल सकियो, अब एक कार्यकाल जब भयो आउट, आउट के आउट, त्यसपछि अर्को आउँछ कि हुनार है। हामी जस्तो यङ जेनेरेसन आउनु पऱ्यो नि त्यहाँ, धेरै आउँछ जस्तो आउनु परेन, त्यही भएर त लागेको नि त्यहाँ है। त्यस कारणले गर्दा तपाईँहरू तलमासी मात्रै त्यो झोले भन्छ नि एमाले साथीहरूले, त्यो झोलेमा चाहिँ बन्ने होइन, आफू लिडिङ गर्नलाई सोच राख्नु होला। धन्यवाद छ सबैजनालाई, सबैजनाको जय होस्। धन्यवाद।
ल त एन कुमारजी आयो त पालो यार।
ल धेरै धेरै धन्यवाद सबैजनालाई, नमस्कार।
ल यो एक ट्याप ठोकिदिइहालौँ हाम्रो भाइको लागि।
अब मसँग त सुनियो, एकदम आनन्द लाग्यो होइन। अब के कति कुरा गर्नु, के कुरा गर्नु होइन, सबै कुरा यो हामीले गर्ने भन्दा धेरै त्यो तपाईँको हाम्रो मस्तिष्कमा के यति छ कि म्याप बनेर बसेको छ। म पनि अहिले लगभग 30को हाराहारीमा टेक्न लागेँ होइन। म चाहिँ रोल्पाको मान्छे, काठमाडौँ पनि 8-10 वर्ष बसियो, नेपाल सरकारको सेवा पनि गरियो 8-10 वर्षसम्म होइन। अब अलिअलि भित्रको विभागीय कुराहरू, प्रशासनिक कुराहरू पनि बुझियो।
ए अझै दाइ एकैछिन सर, म एकैछिन हजुरलाई रोकेँ, माफ गर्नु होला मलाई। तलबाट आङ छिरिङ दाइले यार दिनेशजी पनि रहेछ के के भने म झरेँ, उहाँलाई लिनु होला ल, म झरेँ।
अब त्यही गर्छु म, धेरै माथि माथि लिन्न क्या, त्यही भएर नल्याएको क्या मैले। यहाँ फेरि मलाई यहाँ आरोप आइरहेको छ नि त बेकारमा, फेरि राजसभा मात्रै ल्याएर तान्ने, अरू चाहिँ नगर्ने भनेर बिना काममा खानु न पिउनु डाम्नाहरूको घुर्की सुन्नुपर्छ तातो न छारोमा, अनि मिलाई मिलाई तान्नुपर्ने क्या मलाई। टाउको हेर्छु, अब चिनेको मान्छेलाई किन तान्ने। अब दिनेशलाई झारेपछि आङ्काजीलाई ताने मैले, अब सुनेर बस्दैन आङ्काजी पनि तलबाट आङछिरिङ पनि क्या। ल अहिले पालो आउँछ। ल एन कुमार भाइ प्रष्ट विचार राख्नु त। हामी चाहिँ स्वतन्त्र जिन्दाबाद।
एकदमै।
ए नवीन जोशी, तिमी अहिले आएर भाषण गर्नुपर्छ है। अनि नवीन जोशी तिमीलाई तान्छु अहिले।
अब यही कुरा गर्दाखेरि अब मान्छेहरूले के भन्छ भने अब कुरा गर्ने त्यही छ कि एमाले माओवादी र काङ्ग्रेसको कुरा गर्ने हो कि रासोपाको कुरा गर्ने हो, होइन? अब राजाको कुरा अलि त फरक छ कुरा। अब एमाले काङ्ग्रेस र माओवादीको कुरा किन गर्ने भने चाहिँ एमाले र काङ्ग्रेस माओवादीले लगभग माओवादी सरकारमा चाहिँ 60 पछि आयो होला, 20 वर्ष भयो। अब एमाले काङ्ग्रेस भनेको लगभग लगभग अब 7 सालदेखि नै भन्ने भने 70 वर्ष 80 वर्ष भइसक्यो, होइन? अब 80 वर्षसम्म चाहिँ उहाँहरूले शासन गर्नुभयो। अब विकास भएको छ, यो भएको छ, ऊ भएको छ भन्नुहुन्छ, न मान्छेले राम्रो पढ्न पाएको छ, न राम्रो स्वास्थ्य उपचार गर्न पाएको छ, न रोजगार छ। अब विकासका सूचाङ्कहरूमा जहिले पनि तपाईँको पुच्छारमा हुने, फेरि उहाँहरूले चाहिँ विकास भइरहेछ भनेर देखाउने। अब हामीले चाहिँ कसरी मान्ने? किनभने उहाँहरूले 70 वर्ष शासन गर्नुभयो र यो अवस्था आयो भने चाहिँ कुरा कसो गर्ने त? कुरा कि एमालेकै गर्ने हो कि काङ्ग्रेसै गर्ने हो कि माओवादीकै गर्ने हो? अगाडि हाम्रो चाहिँ त्यो नेकपा माओवादीको साथीले भन्नुभयो माओवादी यस्तो उस्तो फरक भन्नुभयो। अब उहाँले पनि के गर्नुहुन्छ, त्यही एउटै मुद्दामा चाहिँ उहाँको पार्टीसहित कहिले चाहिँ रोडमा गएर आन्दोलन गर्नुहुन्छ, कहिले त्यही व्याख्यात्मक घोषणा गरेर फेरि तिनवटा दलका टाउका मिलाउनुहुन्छ, कहिले दुई बुँदे सहमति गरेर फेरि त्यही तिनवटा दलका टाउको जुदाउनुहुन्छ। अब भनेपछि फरक त कसरी देख्ने? कुनै पनि व्यक्तिको जीवनमा जस्तै हाम्रो चाहिँ अजय दाई हुनुहुन्छ, व्यापार बिजनेस गर्नुभएको छ, होइन? अब हामी पनि कोही विदेश आउला, कोही नेपालमै केही गरे आउँला, खेतीपाती गरे आउँला, होइन? समयले चाहिँ अपर्च्युनिटी भन्ने कुरा जीवनमा एकचोटि दिन्छ। हेर्नुहोस्, अब तपाईँहरूले यति कुरा बुझ्नुहोस्, माओवादी, काङ्ग्रेस र एमाले हिजोको दिनमा जुन अपर्च्युनिटी पाएको थिए देश विकास गर्न र जनताको लागि केही गर्ने, यो अपर्च्युनिटी अब पाउँदैन यिनीहरूलाई। उहाँहरूले जेसुकै भाषण गरे नि, जेसुकै भने नि यो पाउँदै पाउँदैन हेर्नुहोस्, यो समयले दिँदै दिँदैन हेर्नुहोस्, होइन? अनि अर्को कुरा अब हामीले सामान्य बुझ्ने कुरा के, तपाईँहरूले सामान्य बुझ्ने कुरा, अब अस्ति यो विद्युत पाइनकै कुरा हेर्नुहोस्, हिजो चितवनमा अब लोड सेडिङको तालिकै आयो, कहाँ तातो भएर कता के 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 भनेर हाम्रो चाहिँ एसियाकै वरिष्ठ चाहिँ इन्जिनियरले भन्नुभयो के के, होइन? अब तपाईँले बुझ्नुहोस् कि तपाईँ कुनै ठाउँमा समिति चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, अथवा तपाईँको केही व्यक्ति नयाँ आउँछ भने के भने चाहिँ अहिले भइरहेको अवस्थाभन्दा अझ राम्रो अवस्था बनाउने भनेर ल्याउने होइन। बाढी आयो, हावा आयो, बर्खा लाग्यो, चिसो भयो, अनि त्यही भएर चाहिँ सकिन भन्नलाई आउने हो र? तपाईँ हामीले ल्याउने भनेको हो र? कुनै पनि कम्पनीले नयाँ सिइओ हायर गर्छ किन किन गर्छ भने चाहिँ अहिलेको अवस्थाभन्दा राम्रो बनाउनलाई हो कि। उसले चाहिँ यता आज चाहिँ वर्कर ढिलो आयो होइन, अहिले चाहिँ यो के भन्छन् रे तपाईँको यो के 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 भयो भनेर त्यो कारणहरू देखाउन र त्यो गर्न टार्नलाई त होइन नि त। तपाईँ हाम्रो आँखै अगाडि छ नि त। त्यही भएर गाली गर्ने कुरा केही छैन हेर्नुहोस्। अब हामीले आफैले बुझेका छौँ। अब रासोपाको कुरा गर्नुहुन्छ, रासोपाको कुरा गर्ने भनेको रवि लामिछानेको अघि नै एकजना तल के लेख्नु भएको थियो भने चाहिँ हाम्रो के भन्छ दिनेश दाईले के भन्नुभयो भने चाहिँ यो तिनवटा पार्टीको प्रमुख नेता भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन भन्दाखेरि रवि लामिछानेजी पनि जेलमा बस्यो भने केही हुँदैन, बाहिर निस्क्यो हो केही हुँदैन। यो रासोपाको साथीहरूले पनि स्वीकार्नुपर्छ। रवि लामिछानेज्यू त्यहाँ जेलमा हुँदाखेरि अथवा कारागारमा हुँदा अथवा बाहिर हुँदा केही फरक पर्दैन हेर्नुहोस्। जनताले साँच्चीकै विकास र समयलाई बुझ्ने हो भनेपछि त्यसले के फरक पर्छ भन्ने कुरा त देखिरहेछ अहिलेको हस्ताक्षर अभियानले नै। अब उहाँहरूको मन पोलेर चित्त दुखेर के गर्नु होइन? बिचरा उहाँहरूले 6 महिना अब 3 वर्ष भयो अहिलेसम्म चाहिँ सर यस हाम्रो चाहिँ संविधान पार्लियामेन्टमा गएको, त्यो 3 वर्षको कुरा र 70 वर्षको कुरा बराबर हुन्छ र? हुँदै हुँदैन नि। त्यही भएर धेरै प्रश्न आउने कुरा चाहिँ अगाडि राजाजीले भने पनि धेरै प्रश्न आउने कुरा भनेकै एमाले, काङ्ग्रेस र माओवादीलाई हो। उहाँहरूले राज्यलाई चाहिँ चलाउने, विकास गर्ने, जे जे गर्ने कुरा, जति कुरा गर्नुपर्ने थियो अपर्च्युनिटी पाइसक्नुभयो। अब अपर्च्युनिटी जुनसुकै तरिकाको भाषण गरे पनि पाउनुहुन्न हेर्नुहोस्। तपाईँ हाम्रो आँखैले देखाएको छैन होइन? बरु तपाईँ हाम्रो आमा बुवा गाउँघरमा जो पढे नलेखेको छ, 70 काटेको छ अथवा 50 काटेको छ, 40 काटेको छ, त्यसले कुरा बुझ्ला। यो प्लेटफर्ममा आएर म चाहिँ युवा सङ्घको, म चाहिँ के के क्रान्तिकारी सङ्घको अथवा म चाहिँ एउटा विद्यार्थी बुझे लेखेको पढेको हुँ भन्ने आउनुहुन्छ नि, तपाईँ हाम्रो उमेरको मान्छेले बरु कुरा बुझ्न मैले गाह्रो देखेँ हेर्नुहोस्। त्यो साथीहरूले चाहिँ आफ्नो चाहिँ भोलि बिहान के खाने, कसो गर्ने, चाहिँ म भोलि बिहे गरेपछि बच्चा जन्माएपछि कस्तो स्कुलमा पढाउने, कस्तो घरमा बस्ने, बिरामी भएर भोलि भट्टै एक्सिडेन्ट भयो भने चाहिँ हस्पिटलमा गएर उपचार गर्दाखेरि पैसा कहाँबाट तिर्ने भन्ने केही जोहो छैन। आएर ए रवि लामिछाने यी यी भनेको छ, अथवा तपाईँको यो होइन तिमीहरू यहाँ घन्टेका झोले भनेको छ।
त्यो चाहिँ तपाईँहरू नगर्नुहोस्। हेर्नुहोस्, पहिला चाहिँ आफू स्वाभिमान हुने कि 70 वर्ष चाहिँ शासन गरेर अहिलेका दलहरूले तपाईँलाई कति के कुरा दिए त, हाम्रो देशलाई के दियो त? मैले यही भन्छु कि उहाँहरूले के भन्नुहुन्छ भने विकास भयो भन्नुहुन्छ, विकास भयो ल ठिक छ, स्वास्थ्यको अवस्था कहाँ छ हेर्नुहोस्, मानव विकास सूचाङ्क कहाँ छ हेर्नुहोस्, रोजगारको अवस्था कहाँ छ हेर्नुहोस्, शिक्षाको अवस्था कहाँ छ हेर्नुहोस्, विकास कसरी भयो त? खै त होइन, तपाईँ आफै हेर्नु न, कति पर्सेन्ट रोजगार छ, मान्छे कति बेरोजगार छ, हामीले चाहिँ के कुराको अहिलेसम्म इन्भेन्सन गऱ्यौँ, कृषिमा कति पर्सेन्ट आत्मनिर्भर भयौँ, होइन तपाईँको।